साथीहरूलाई चाहिँ मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु र विशेष गरेर चाहिँ साथीहरू हामी युट्युब लाइभ मार्फत छौँ। सम्पूर्ण साथीहरूलाई स्वागत छ। के छ मेरो आवाज क्लियरली सुनिरहनु भएको छ या छैन साथीहरूले चाहिँ च्याट गर्नुहोला है। र अबको केही बेरमै हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ। के छ मेरो आवाज सुनिरहनु भएको छ साथीहरू? च्याट गर्नुहोस्। सबैजना साथीहरूलाई स्वागत छ आजको सेसनमा। ल नमस्ते नमस्ते है। र विशेष गरेर साथीहरू हामीले जुन पूर्व जानकारी दिएका थियौँ र सोही पूर्व जानकारी अनुसार तपाईँहरूको चाहिँ 11, 12, 13 र 14 र 15 गते है यो 5 दिन चाहिँ हामीले निशुल्क रूपमा तपाईँहरूलाई चाहिँ सेट इक्जाम गराएका थियौँ। नासोको इक्जाममै केन्द्रित रहेर यो सेट इक्जाम थियो। सबैजना साथीहरूले चाहिँ जहाँसम्म लाग्छ यसलाई सहभागी जनाउनु भयो होला, यसको भरपुर मात्रामा लाभ लिनुभयो होला है। र अन्य साथीहरू जोडिने क्रममा हुनुहुन्छ, यसलाई चाहिँ व्यापक रूपमा सेयर गरेर अन्य सहभागी साथीहरू माझ पुर्याउँ। नासो मोडल सेट अन्तर्गतको 7 अथवा चाहिँ आज बिहान 7 बजे भएको जुन इक्जाम थियो र सोही इक्जामको फिडब्याकका साथ म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आस्पन उपाध्याय सहजीकरणका लागि उपस्थित भइसकेको छु है। ल सम्पूर्ण साथीहरूलाई स्वागत छ है त साथीहरू। एकैछिन धैर्य गर्नुहोस् ल साथीहरू, यहाँ चाहिँ अलिकति स्क्रिनमा समस्या आयो। र साथीहरू जोडिने क्रममा हुनुहुन्छ, यसलाई व्यापक रूपमा सेयर गरौँ, धेरैभन्दा धेरैजना साथीहरूमा पुर्याउनु होला साथीहरूले है। र विशेष गरेर चाहिँ नासु मोडेल सेट 7 अन्तर्गत हामी प्रत्यक्ष युट्युब लाइभ मार्फत सुनिरहेका छौँ है। सम्पूर्ण साथीहरूलाई चाहिँ मैले स्वागत गरेँ। प्रश्नहरू एकदमै आधिकारिक छन् साथीहरू, एकदमै महत्त्वपूर्ण छन् र सम्भावित प्रश्नहरू पनि छन्। र तपाईँहरूको जुन पूर्व जानकारी दिएअनुसार सेट 7 अन्तर्गत सेट 1 र सेट 2 चाहिँ दुईवटा सेट चाहिँ पढाइ सेवामा एडमिसन गर्नुभएका साथीहरूका लागि थियो भने अन्य 5वटा सेटहरू तपाईँहरूलाई चाहिँ पढाइ सेवामा एडमिसन गर्नुभएका साथीहरू र पढाइ सेवामा एडमिसन नगर्नुभएका साथीहरूका लागि पनि हामीले यो एक्सेस दिएका थियौँ। आशा छ तपाईँहरूले चाहिँ यसबाट प्रत्यक्ष रूपमा लाभ लिनुभयो नै होला होइन। र सोही जुन हामीले दिएको जानकारी अनुसार र आज बिहान भएको सेट 7 को फिडब्याकका साथ म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आस्पन उपाध्याय सहजीकरणका लागि उपस्थित भइसकेको छु। साथीहरू कुन ठाउँदेखि सुन्दै हुनुहुन्छ ल सबैजना साथीहरूले च्याट गर्नुहोस् है। कुन ठाउँदेखि सुन्दै हुनुहुन्छ एकैछिन धैर्य गर्नुहोस् ल साथीहरू। साथीहरू जोडिने क्रममा हुनुहुन्छ, म तपाईँहरूलाई अबको 2 मिनटमा सुरु गरिहाल्छु है। ल मैले धेरै टाइम लिन साथीहरू, अबको 2 मिनटमा तपाईँलाई मैले सुरु गरिहाल्छु, एकैछिन धैर्य गर्नुहोस् है। साथीहरू जोडिने क्रममा हुनुहुन्छ। के छ मेरो आवाज क्लियरली सुनिरहनु भएको छ नि? कुन ठाउँदेखि सुन्दै हुनुहुन्छ साथीहरूले च्याट गर्नुहोस् है। कुन ठाउँदेखि प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ साथीहरूले च्याट गर्नु होला। ल यसलाई चाहिँ व्यापक रूपमा सेयर गरौँ त। र प्रत्यक्ष फेसबुक पेज, प्रत्यक्ष युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरू यसलाई चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि युट्युबलाई सब्सक्राइब गर्नु होला है, युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। र सम्पूर्ण साथीहरूलाई चाहिँ मैले आजको सेसनमा स्वागत गरेँ साथीहरू है। र सम्पूर्ण साथीहरूलाई चाहिँ के छ त आजको सेसनमा स्वागत छ साथीहरू है त।
के छ मेरो आवाज सुनिरहनु भएको छ नि? ल एकैछिन धैर्य गर्नुहोस् है साथीहरू। ल मैले 55बाट सुरु गरिहाल्छु। ल र स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ र यो टाइमिङ सकिने बित्तिकै हामी आजको लागि चाहिँ सेसन सुरु गरि नै हाल्छौँ साथीहरू है। र आजको जुन तपाईँहरूको सङ्घीय नासो केन्द्रित गरेर 7 सेट हामीले जुन गरेका थियौँ है, र सोहीलाई मध्यनजर गर्दै सेट 7 का साथ म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय सहजीकरणका लागि उपस्थित भइसकेको छु। के छ आवाज सुनिरहनु भएको छ जहाँसम्म लाग्छ है? एउटा गीत गाउनु पर्यो सर, मिठो छ आवाज आज भन्नुभएको छ हो र? त्यस्तो मिठो भएको भए त म सिङ्गर भइहाल्थेँ नि साथीहरू है। ल चुडामणि गौतमजी हेर्नु पर्यो है। फेसबुक पेज के भयो भन्नुभएको छ? फेसबुक पेज केही भएको छैन, युट्युबबाट लाइभ गरेको। ह्यान्डसम हुनुहुन्छ सर भन्नुभयो, ल ठिक छ, तपाईँले भन्नुभयो ढुक्क लाग्यो है, होइन त? ल ओके, यसलाई व्यापक रूपमा सेयर गरौँ साथीहरू है। साथीहरूले चाहिँ यसलाई सक्दो रूपमा सेयर गरौँ है। ल आजको लागि पहिलो नम्बर प्रश्न हेर्नुहोस् त, के भनेको थियो भने पृथ्वीको औसत व्यास कति किलोमिटर रहेको छ भनेर सोधेको थियो र तपाईँहरूलाई चाहिँ 12,756 किलोमिटर, 12,742 किलोमिटर, 12,735 किलोमिटर र 12,714 किलोमिटर। ल भन्नुहोस् के लेख्नुभयो? पृथ्वीको औसत व्यास कति किलोमिटर रहेको थियो भनेर तपाईँहरूलाई चाहिँ एभरेजमा सोधेको हो है। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँले कमेन्ट गर्नु पर्यो र मैले साथीहरूको कमेन्ट पनि हेरिरहेको छु। केही कुराहरू कन्फ्युज लाग्यो भने तपाईँले मजाले सोध्न सकिहाल्नुहुन्छ है त। र सम्पूर्ण साथीहरूलाई चाहिँ मैले आजको सेसनमा स्वागत गरेँ र आजको पहिलो नम्बर प्रश्न तपाईँलाई के भनेको रहेछ त हेर्नुहोस् त, पृथ्वीको औसत व्यास कति किलोमिटर रहेको छ भनेर चाहिँ सोधेको छ है साथीहरू। र अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्नु पर्यो र साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। ल कमेन्ट गर्नुहोस्, पृथ्वीको औसत व्यास कति किलोमिटर रहेको छ भनेर हामी आजको पहिलो नम्बर प्रश्नमा रहेका छौँ। के लेख्नुभयो है? ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ र हामीले आजको सेसन सुरु गरिहालौँ है। ल ओके, हाम्रो मोडरेटर साथीहरूले चाहिँ हेर्नु होला है त। ओके हेर्नुहोस् त, पृथ्वीको औसत व्यास कति किलोमिटर रहेको छ भनेको छ र विशेष गरेर तपाईँले के बुझ्नु पर्यो भने औसत व्यासको पृथ्वीको चाहिँ पृथ्वीको व्यासको सन्दर्भमा है, पृथ्वीको व्यासको सन्दर्भमा चाहिँ पृथ्वीको व्यासको सन्दर्भमा पृथ्वी भनेको पूर्ण गोलाकार छैन साथीहरू है, के छैन? पूर्ण गोलाकार छैन। विशेष गरेर पृथ्वीमा सबैभन्दा धेरै व्यास कुन क्षेत्रमा हुन्छ भनेर सोध्यो भने पृथ्वीको व्यास सबैभन्दा धेरै भनेको चाहिँ भूमध्य रेखीय क्षेत्रमा हुन्छ है। पृथ्वीको व्यास सबैभन्दा धेरै कुन क्षेत्रमा हुन्छ भनेर सोध्यो भने भूमध्य रेखीय क्षेत्रमा पृथ्वीको व्यास सबैभन्दा धेरै हुन्छ। भूमध्य रेखीय क्षेत्रमा कति हुन्छ त? 12,756 किलोमिटर चाहिँ भूमध्य रेखीय क्षेत्रमा हुन्छ। र थोरै व्यास कहाँ हुन्छ त? ध्रुवीय रेखीय क्षेत्रमा चाहिँ पृथ्वीको व्यास के हुन्छ? थोरै हुन्छ है। ध्रुवीय रेखीय क्षेत्रमा के छ त? पृथ्वीको व्यास थोरै छ। ध्रुवीय रेखीय क्षेत्रमा कति छ? 12,714 किलोमिटर रहेको छ। कति रहेको छ त? 12,714 किलोमिटर रहेको छ। अब एकदमै महत्त्वपूर्ण प्रश्न भनेको चाहिँ पृथ्वीको व्यास सन्दर्भमा चाहिँ भूमध्य रेखीय र ध्रुवीय रेखीय व्यासको अन्तर कति छ अथवा भूमध्य रेखीय र ध्रुवीय रेखीय व्यासको फरक कति छ भनेर तपाईँलाई अन्तर सोध्छ। एउटा चाहिँ व्यासको अन्तर कति छ भनेर सोध्यो भने चाहिँ तपाईँहरूले 42 किलोमिटर भन्नु होला। भन्न खोजेको 12,700 किलोमिटर भनेको चाहिँ भूमध्य रेखीयको व्यास हो र 12,714 भनेको ध्रुवीय रेखीयको व्यासको चाहिँ व्यास रहेको छ। र अन्तर अथवा फरक भनेको कति? 42 किलोमिटर। तर तपाईँलाई प्रश्नले चाहिँ औसत व्यास सोधेको छ, अरू केही गर्ने होइन, यो दुईटा जोड्ने, डिभाइडेड बाई 2 गरिदिने। तपाईँहरूलाई चाहिँ कैलाश सरले सिकाउनु भएको छ आइक्यूमा होइन, औसत भनेको अब हामीले कसरी निकाल्छौँ त? दुईटा जोड्ने, 56 प्लस 14 डिभाइडेड बाई 2 गरिदिनुहोस्। 56 प्लस 14 भनेको 70 डिभाइडेड बाई 2 भनेको 35, 12 7 यतापत नै छ, 12,735 किलोमिटर। यो भनेको चाहिँ के हो त? एभरेज हो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। ल च्याट जिपिटीको कुरा गरेर च्याट जिपिटीको भरमा हुन्छ त्यो छोडिदिनु क्या, तपाईँहरूले यहाँ ध्यान दिनु न। च्याट जिपिटीमा चाहिँ के भन्छ के भन्छ, च्याट जिपिटीको भर गर्नुभयो भने त तपाईँहरूलाई चाहिँ कहाँ पुर्याउँछ? नेपालको राजधानी कहाँ हो भन्दाखेरि च्याट जिपिटीमा चाहिँ नयाँ दिल्ली पुर्याउँछ च्याट जिपिटीले है। फेरि साथीहरू यो कुरा चाहिँ बुझ्ने है। त्यो कारणले गर्दा च्याट जिपिटी सबै कुराहरू चाहिँ के हुँदैनन् त? सत्य हुँदैनन्। त्यो कुरा तपाईँहरूले बुझ्नु पर्यो, आधिकारिक कुरा हेर्ने। अब हेर्नुहोस् त, अन्तर भनेको कति? 42 किलोमिटर अन्तर छ र एभरेज कति छ भनेर तपाईँलाई सोधेको छ, 12,735 किलोमिटर भनेको चाहिँ के छ त? एभरेज छ भन्ने कुरा तपाईँहरूले चाहिँ बुझ्नु पर्यो है त। ल अगाडि बढौँ। आजको लागि दोस्रो नम्बर प्रश्न, विश्वको सबैभन्दा अग्लो ज्वालामुखी पहाड कुन मुलुकमा रहेको छ भनेको छ। अप्सन नम्बर ए अमेरिका र Canada, option number B Chile र Argentina, option number C Indonesia र Philippines, option number D America र अर्जेन्टिना। यो धेरैजना साथीले यो प्रश्न बिगार्नु भएको थियो है। सबैभन्दा सुरुमा के बुझ्नु पर्यो भने, सबैभन्दा सुरुमा तपाईँले प्रश्न चाहिँ के बुझ्नु पर्यो भने विश्वको सबैभन्दा अग्लो ज्वालामुखी पहाड चाहिँ कुन हो त्यो फाइन्ड आउट गर्नु पर्यो। र अग्लो ज्वालामुखी पहाड कुन हो भनिसकेपछि त्यो चाहिँ कुन मुलुकमा अवस्थित रहेको छ त्यो कुरा चाहिँ तपाईँले के गर्नु पर्यो त बुझ्नु पर्यो। अब हेर्नुहोस् है, तपाईँहरूलाई मैले ज्वालामुखी पहाडको सन्दर्भमा ठुलो र अग्लोमा नझुक्किनु होला भनेर भनेको छु है। तपाईँहरूलाई ठुलो ज्वालामुखी पहाड कुन हो भनेर सोध्यो भने मौनालोआ, यो गत वर्ष बागमती 5 वटा सोधेको थियो। मौनालोआ भनेको के हो त? सबैभन्दा ठुलो ज्वालामुखी पहाड हो। र अग्लो ज्वालामुखी पहाड कुन हो भनेर सोध्यो भने चाहिँ ओजो साल्डो है। के हो त? ओजो साल्डो भनेको चाहिँ के हो त? अग्लो ज्वालामुखी पहाड हो। र यसै गरेर ठुलो ज्वालामुखी पहाड मौनालोआ कुनमा पर्छ भनेर सोध्यो भने तपाईँहरूलाई अमेरिकामा पर्छ भन्ने कुरा बुझ्नु पर्यो, अथवा चाहिँ युएसएमा पर्छ है। विश्वको सबैभन्दा चाहिँ ठुलो ज्वालामुखी पहाड कुन हो भनेर सोध्यो भने मौनालोआ कुन देशमा पर्छ? अमेरिकामा पर्छ। तर तपाईँहरूलाई अग्लो ज्वालामुखी पहाड कुन हो भनेर सोध्यो भने ओजो साल्डो भन्ने, यो कहाँ पर्छ भनेर सोध्यो भने यसको सही आन्सर भनेको चाहिँ चिली र अर्जेन्टिनामा रहेको छ। यो धेरैजना साथीले यो प्रश्न बिगार्नु भएको थियो। यसको सही विकल्प हुन्छ चिली र अर्जेन्टिना है। अप्सन नम्बर बी चिली र अर्जेन्टिना भनेका साथीहरूको चाहिँ मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला साथीहरू। ठिक छ, मैले भनेको कुरा बुझ्नुभयो। ठुलो ज्वालामुखी कुन हो? मौनालोआ। अग्लो ज्वालामुखी भनेको चाहिँ ओजो साल्डो। यसमा चाहिँ साथीहरू कन्फ्युज हुने कुरा छैन है। च्याट जिपिटीले बुलबुलेलाई सिन्धुपाल्चोक भन्छ है भन्नुभएको छ, त्यही हो होइन त? ल ओके ओके अगाडि बढौँ। तेस्रो नम्बर प्रश्न, तलका कथनहरूमा कुन कुन कथन ठिक छन् भनेको छ है। ल साथीहरूको कमेन्ट मैले पढिरहेको छु, आफूलाई कन्फ्युज लागेको कुरा मजाले सोध्न पाउनुहुन्छ है। ओके हेर्नुहोस् त, भूमध्य रेखीय क्षेत्रमा सबैभन्दा धेरै गर्मी हुन्छ भनेर पहिलो कथन दिएको थियो। दोस्रो कथन भनेको दक्षिण अमेरिकाको अमेजन बेसीमा पाइने घना जङ्गललाई पम्पाज भनिन्छ भनेको थियो र उष्ण मनसुनी क्षेत्रमा पाइने हावापानीलाई संसारको फलफुलको बगैँचा भनिन्छ भनेर तपाईँलाई तीनवटा कथनहरू दिएको थियो। यो जुन तीनवटा कथनका आधारमा तपाईँहरूले चाहिँ के गर्नु पर्यो त मूल्याङ्कन गर्नु पर्यो र पहिलो कथनमा 1 र 2 सही छन् तर 3 गलत छ भनेको थियो र दोस्रो कथनमा 1 मात्र सही छ, 2 र 3 गलत छ भनेको थियो। यसै गरेर तेस्रो कथनमा 1 र 3 सही छन्, 2 गलत छ भनेको थियो र अप्सन नम्बर डीमा तपाईँलाई 1 र 2 गलत छन्, 3 चाहिँ सही छ भनेको छ है।
नवराजी, अब यति नै पढ्नुपर्छ भन्ने छैन क्या, जीके भनेको आफैमा लिमिटेसन नभएको विषय हो, त्यो कारणले गर्दा तपाईँले चाहिँ यो कुरा बुझ्नु पर्यो है। ल के लेख्नुभयो सबैजना साथीहरू कमेन्ट गर्नु होला। जनसङ्ख्याका आधारमा ठुलो उपमहानगरपालिका कुन हो सर भन्नुभएको छ। जनसङ्ख्याका आधारमा ठुलो उपमहानगरपालिका भनेको चाहिँ 100% घोराई हो। अब धेरैजना साथीले कतिपय बुकमा धनगढी, कतिपय साथीले जनकपुर भन्नुभएको छ। जनकपुर भनेको 68 सालको जनगणनामा थियो, प्रारम्भिक नतिजामा धनगढी थियो कैलालीको, र यसै गरेर चाहिँ पूर्ण विवरण आइसकेपछि अहिले सबैभन्दा धेरै पपुलेसन भएको र सबैभन्दा ठुलो चाहिँ उपमहानगरपालिका भनेको चाहिँ के हो त साथीहरू? घोराई उपमहानगरपालिका हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। दाङको घोराई उपमहानगरपालिका है, यो कुरा बुझ्नु पर्यो। त्यो कारणले गर्दा साथीहरू यसमा चाहिँ कन्फ्युज नहुने है त। ल हेर्नुहोस्, भूमध्य रेखीय क्षेत्रमा सबैभन्दा धेरै गर्मी हुन्छ भनेको छ। मैले तपाईँलाई के भनेको थिएँ, सूर्यको किरण जुन छ यो भनेको चाहिँ भूमध्य रेखीय क्षेत्रमा चाहिँ ठाडो पर्छ, जति ध्रुव ध्रुवतिरै हुँदै गयो त्यो चाहिँ के हुन्छ त बाङ्गो हुँदै जान्छ अथवा तेस्रो हुँदै जान्छ। त्यो कारणले गर्दा भूमध्य रेखीय क्षेत्रमा के हुन्छ, तातो हुन्छ अथवा गर्मी हुन्छ, र जति हामी ध्रुवतिर जाँदै गयौँ त्यति चाहिँ के हुन्छ त चिसो हुँदै जान्छ। किन चिसो हुँदै जान्छ भने साथीहरू यो चाहिँ सूर्यको किरण भूमध्य रेखीय क्षेत्रमा ठाडो पर्छ, त्यो कारणले गर्दा गर्मी हुन्छ, तातो हुन्छ। तर जति चाहिँ हामी ध्रुवतिर जाँदै गयौँ त्यति चाहिँ के हुन्छ, चिसो हुन्छ। त्यो कारणले गर्दाखेरि भूमध्य रेखीय क्षेत्रमा सबैभन्दा धेरै गर्मी हुन्छ भनेको छ। एक कथन ठिक छ। दक्षिण अमेरिकाको अमेजन बेसीमा पाइने घना जङ्गललाई पम्पाज भनिन्छ, यो चाहिँ गलत छ है। दक्षिण अमेरिका अमेजन बेसीमा पाइने घना जङ्गललाई के भनिन्छ भनेर तपाईँलाई सोध्यो भने सेल्भास भनिन्छ। पम्पाज भनेको के हो त? पम्पाज भनेको चाहिँ के हो भने साथीहरू, पम्पाज भनेको चाहिँ दक्षिण अमेरिकाको घाँसे मैदान है। दक्षिण अमेरिकाको घाँसे मैदानलाई के भनिन्छ भनेर सोध्यो भने दक्षिण अमेरिकाको घाँसे मैदानलाई चाहिँ पम्पाज भनेर भनिन्छ। के भनेर भनिन्छ त? पम्पाज भनेर भनिन्छ। यसै गरेर चाहिँ दक्षिण अमेरिकाको घाँसे मैदानलाई पम्पाज भनिन्छ भने दक्षिण अमेरिकाको अमेजन बेसीमा पाइने चाहिँ जङ्गललाई पम्पाज भनिन्छ। यो चाहिँ गलत हो। पम्पाज भनेको के होइन त? जङ्गल होइन, पम्पाज भनेको घाँसे मैदान हो। सो दोस्रो गलत छ। उष्ण मनसुनी क्षेत्रमा पाइने हावापानीलाई संसारको फलफुलको बगैँचा भनिन्छ भनेको छ। यसमा दुईटा कुरा बुझ्नु होला। एउटा चाहिँ संसारको फलफुलको बगैँचा, हेर्नुहोस् है, संसारको फलफुलको बगैँचा भनेर चाहिँ फलफुलको बगैँचा भनेर कुन क्षेत्रलाई चिनिन्छ अथवा कुन क्षेत्रमा पाइने हावापानीलाई चिनिन्छ बगैँचा भनेर, एउटा यो बुझ्नु पर्यो। अर्को भनेको संसारको चिडियाघर भन्छ। संसारको चिडियाघर भनेर चाहिँ हामी उष्ण मनसुनीलाई चिन्छौँ है। केलाई चिन्छौँ त? संसारको चिडियाघर भनेर चाहिँ उष्ण मनसुनी हावापानी अथवा जलवायुलाई चाहिँ उष्ण मनसुनी है, उष्ण मनसुनी जलवायुलाई के भनिन्छ त? संसारको चिडियाघर भनिन्छ। र संसारको फलफुलको बगैँचा भनेर चाहिँ हामी के बेलाई भन्छौँ त? भूमध्य सागरीय हावापानी है। भूमध्य सागरीय हावापानीलाई चाहिँ के भनिन्छ भनेर सोध्यो भने भूमध्य सागरीय हावापानीलाई चाहिँ हामी के भन्छौँ त? फलफुलको बगैँचा भनेर भन्छौँ। यो कुरामा साथीहरू कन्फ्युज हुने कुरा छैन है। हेर्नुहोस् त, संसारको फलफुलको बगैँचा भनेको भूमध्य सागरीय हावापानी र संसारको चिडियाघर भनेर चाहिँ हामी कसलाई चिन्छौँ? उष्ण मनसुनी हावापानीलाई चिन्छौँ। त्यो कारणले गर्दाखेरि तेस्रो कथन पनि के छ त? गलत छ। र यसको सही विकल्प भनेको एक मात्र सही, 2 र 3 चाहिँ गलत is the correct answer है त। ल, यसको चाहिँ यसरी तपाईँले बुझ्नु पर्यो। र यो चाहिँ युट्युब लाइभमा र फेसबुक लाइभ मार्फत कोही साथीहरू सुनिरहनु भएको छ भने तपाईँहरू चाहिँ आज युट्युबमा मात्रै हामी लाइभमा छौँ है। त्यो कारणले गर्दा तपाईँहरू चाहिँ Aspan Upadhyay YouTube channel search गरेर युट्युबमा आउनुहोस्। मैले तपाईँहरूको कमेन्ट पढिरहेको छु साथीहरू, र केही म तपाईँलाई टिप्स पनि दिन्छु। विशेष गरेर चाहिँ यो कुरा बुझ्नु पर्यो। र यसको सही विकल्प भनेको के भयो त? एक मात्र सही, 2 र 3 गलत भयो है। ल, के छ साथीहरूले सुनिरहनु भएको छ नि? च्याट गर्नुहोस् त। फेसबुक लाइभ मार्फत चाहिँ हामी आज लाइभमा छैनौँ। तपाईँहरू चाहिँ के बुझ्नु पर्यो भने तपाईँहरूले चाहिँ साथीहरू प्रत्यक्ष चाहिँ युट्युब लाइभ मार्फत लाइभ छौँ साथीहरू है। त्यो कारणले गर्दा युट्युबमा सहभागी हुनु पर्यो है त। ठिक छ, ल ओके, मैले साथीहरूको कमेन्ट पनि पढिरहेको छु है। ल ओके, ल अगाडि बढौँ। हेर्नुहोस् त, चौथो नम्बर प्रश्न, जोडा मिलाउनुहोस्। एकदमै महत्त्वपूर्ण प्रश्न हो, तपाईँलाई सोध्न सक्ने सम्भावित प्रश्न पनि हो है। दरौदी बुढी गण्डकी, मर्स्याङदी बुढी गङ्गा, दामोदर हिमाल, जगदुल्ला ताल, बुद्ध हिमाल, गणेश हिमाल भनेर तपाईँलाई चाहिँ चारवटा विकल्प दिएको छ। दरौदी बुढी गण्डकी, मर्स्याङदी बुढी गङ्गा भनेको चाहिँ यो नदीहरू दिएको रहेछ र यहाँ चाहिँ उद्गम स्थल दिएको छ, अथवा त्यो नदीहरू कहाँ चाहिँ बाट उद्गम भयो त अथवा त्यो नदीको उत्पत्ति कहाँ हो त भने हो उद्गम स्थल अथवा उत्पत्ति स्थल। यो आधारमा तपाईँले जोडा मिलाउनुहोस् भनेको थियो। के लेख्नुभयो ल भन्नुहोस् त चारको। ल एकदमै महत्त्वपूर्ण है।
हुम्लु भनेको चाहिँ जनजातिको सन्दर्भमा क्वेसन सोध्नु भएको छ साथीले। हुम्लु भनेको मन्त्री परिषदले निर्णय गरिसकेको छ, तर चाहिँ एनमा चाहिँ के हुन बाँकी छ, त्यो सूचीकृत हुन बाँकी छ है। ल ठिक छ। ल हेर्नुहोस् त, अब तपाईँलाई के भनेको छ, दरौदीको चाहिँ उद्गम स्थल भनेको बुद्ध हिमाल, बुद्ध हिमालबाट दरौदी चाहिँ उद्गम स्थल हुन्छ। बुढी गण्डकीको उद्गम स्थल भनेको चाहिँ गणेश हिमाल, यसै गरेर मर्स्याङदीको उद्गम स्थल भनेको चाहिँ दामोदर हिमाल हो र बुढी गङ्गाको चाहिँ उद्गम स्थल भनेको जगदुल्ला ताल हो। यो कुरा बुझ्नु पर्यो। ए को 3, यसै गरेर चाहिँ बी को ए को 3, बी को 4 होइन, यसै गरेर चाहिँ सी को 1, डी को 2, अप्सन नम्बर डी। ल डी भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। ल अगाडि बढौँ है। आजको लागि 5औं नम्बर प्रश्न, दिएका हिमाल र हिमश्रृङ्खला सही हो त मिलाउनै पर्छ साथीहरू, त्यो बिगार्नु भएको छैन भन्ने मलाई आशा छ। सगरमाथा, माछापुच्छ्रे, गौरीशङ्कर, अपी भनेको छ। गुराँस, खुम्बु, महालङ्गुर, अन्नपूर्ण, रोलवालिङ भनेको छ। एबिसिडी का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गरौँ है त। लेखाको इक्जाम हुन्छ कि नै सर भन्नुभएको छ। लेखाको इक्जाम भनेको तपाईँहरूको छुट्टै हुन्छ, फेरि फर्स्ट पेपरबाट नै तपाईँहरूको लेखाको इक्जाम हुन्छ लेखाको साथीहरूको लागि होइन। यसै गरेर चाहिँ अन्य यदि लेखाको अतिरिक्त प्रशासनको, राजस्वको होइन तपाईँहरूले चाहिँ अन्य भर्नु भएको छ प्रशासनको, यसै गरी कानुनको होइन न्यायको तपाईँहरूले चाहिँ भर्नु भएको छ भने तपाईँहरूले चाहिँ इक्जाम दिने है। तर चाहिँ लेखा समूहको मात्रै भरेका साथीहरूको इक्जाम छुट्टै हुन्छ पछि है त। ओके हेर्नुहोस् त, सगरमाथा भनेको खुम्बु महालङ्गुर हिमश्रृङ्खला, माछापुच्छ्रेको हिमश्रृङ्खला भनेको अन्नपूर्ण, गौरीशङ्कर भनेको चाहिँ रोलवालिङ, अपी भनेको चाहिँ गुराँस। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। 1 को बी, 2 को सी, 3 को डी, 1 को बिसिडी, बिसिडिए यसको सही विकल्प हुन्छ। Option number A is the correct answer है त। ल फर्स्ट सबैलाई नै हो नि है। ल फर्स्ट पेपर सबैलाई हुन्छ, तर चाहिँ लेखाको छुट्टै हुन्छ क्या। भनेको लेखाको भर्नुभएका साथीहरूलाई दुई पटक तपाईँलाई चान्स दिएको हो, त्यो मात्रै बुझ्नु न, अहिले अरू केही नबुझ्नुहोस्। यदि लेखाको प्रशासनको अन्य समूहको भरेका साथीहरू लेखा मात्रै भर्नु भएको छ भने अहिले इक्जाम नदिने, तपाईँहरूको चाहिँ पछि इक्जाम हुन्छ छुट्टै। लेखाको मात्रै भर्नु भएको छ भने उहाँले चाहिँ लेखाको, यदि लेखाका अतिरिक्त अन्य पनि समूहको चाहिँ तपाईँहरूले चाहिँ इक्जाम छ 17 गते भने 17 गते पनि दिने, पछि लेखाको लागि छुट्टै तोक्छ के, त्यो कुरा चाहिँ बुझ्ने है। ल ओके ओके हेर्नुहोस् त, देखाएका मध्ये कुन नदी महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भएको नदी होइन भनेको थियो। गत वर्ष यस्तै क्वेसन चाहिँ एउटा तपाईँलाई नासोमा सोधेको थियो र यो चाहिँ उत्पत्तिको सन्दर्भमा तिनवटा कुरा चाहिँ याद गर्नु होला। एउटा भनेको पहिलो स्तरको नदी, अर्को भनेको दोस्रो स्तरको नदी, अर्को भनेको तेस्रो स्तरका नदी। पहिलो स्तरका नदी भनेको हिमालबाट उत्पत्ति भएका नदीलाई हामी पहिलो स्तरका नदी भन्छौँ। दोस्रो स्तरका नदी भनेको महाभारत पर्वतबाट उत्पत्ति भएका नदी दोस्रो स्तरका नदी हुन्। यसै गरी तेस्रो स्तरका नदी भनेका चाहिँ चुरे पर्वतबाट उत्पत्ति भएका नदी तेस्रो स्तरका नदी हुन्। नर्मली तपाईँले त्यो कन्सेप्ट राखेर जाने। अब पहिलो स्तरका नदीहरू त तपाईँहरूलाई चाहिँ विभिन्न उद्गम स्थलका आधारमा त्यो हेर्नै पर्छ है, विभिन्न चाहिँ यो कुरा बुझ्ने। र यसका अतिरिक्त देखाएका मध्ये कुन नदी महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भएको होइन, यो भन्न खोजेको तपाईँलाई सिधै के तोकेको हो भने दोस्रो स्तरको नदी चाहिँ कुन होइन भनेको छ। र यो चाहिँ महाकाली, बागमती, मेची र राप्ती अन्तर्गत चाहिँ बागमती, मेची, राप्ती भनेका दोस्रो स्तरका नदी हुन् र महाकाली भनेको चाहिँ अपी हिमालबाट उत्पत्ति हुने नदी हो कि होइन, त्यो कारणले गर्दा महाकाली भनेको चाहिँ के हो त महाभारत पर्वतबाट श्रेणीबाट उत्पत्ति नभएर अपी चाहिँ होइन हिमालबाट उत्पत्ति भएको नदी हो। त्यो कारणले गर्दाखेरि चाहिँ यसको सही विकल्प हुन्छ महाकाली है। भनेको महाकाली भनेको पहिलो स्तरको नदी अन्तर्गत चाहिँ पर्दछ भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो। ल हाम्रो छिट्टै 55,000 सब्सक्राइब हुँदैछ है युट्युबको। यदि युट्युबमा तपाईँले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने अथवा युट्युबमा सब्सक्राइब नगर्नुभएका साथीहरूले चाहिँ युट्युबलाई सब्सक्राइब गर्नुहोस् है। ल युट्युबलाई सब्सक्राइब गरेर जोडिनुहोस्। हाम्रो छिट्टै चाहिँ युट्युबमा 55,000 सब्सक्राइब पुग्दैछ। यो तपाईँहरू चाहिँ यसको चाहिँ भागीदार बन्नुपर्छ साथीहरू है त। ल सबैजना साथीहरूले चाहिँ यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरौँ है। ल अर्को प्रश्न हेर्नु, समूह आई र आइआईमा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको चाहिँ के छ? मेरोमा त चलेन त, एकैछिन है साथीहरू यहाँ। ओके, अब ठिक छ। ल, भोलि परीक्षा हुन्छ, भोलि हुँदैन है। ल हेर्नुहोस् त, अब नेपालको श्रीलङ्का ज्वालामुखीको चिन्ह स्वर्गद्वारी तीर्थस्थल नेपालको मरुभूमि भनेको छ। नेपालको मरुभूमि मुस्ताङ, स्वर्गद्वारी तीर्थस्थल प्युठान, ज्वालामुखी चिन्ह दैलेको दुल्लो, नेपालको श्रीलङ्का भनेको कोशी टप्पु। यसै गरी ए को 2, बी को 1, ए को 2, बी को 1, सी को चाहिँ 4, डी को 3। यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर बी हुन्छ र बी भनेकाहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त। ल अर्को हेर्नुहोस्, विश्व इतिहासमा रोमको सभ्यता कुन नदी किनारबाट विकास भएको थियो? अप्सन नम्बर ए नाइल नदी, अप्सन नम्बर बी सिन्धु नदी, अप्सन नम्बर सी टाइबर नदी, अप्सन नम्बर डी टिग्रिस नदी। ल भन्नुहोस्, हाम्रो गुनासो नसुनिदिने पविनजी भन्नु न, के गुनासो पर्यो तपाईँहरूलाई त्यस्तो है? ल हेर्नुहोस्, विश्व इतिहासमा रोमको सभ्यता कुन नदीबाट विकास भएको थियो भनेको छ। सर किराँतपछि सोम आउँछ कि लिच्छवी? क्रम मिलाउँदाखेरि किराँतपछि चाहिँ सोम नै आउँछ, यदि विकल्पमा दिएन भने लिच्छवी टिक लगाउँदा भयो। तर क्रम मिलाउँदाखेरि चाहिँ तपाईँले के बुझ्नु पर्यो भने जिएम कौशिला मिस भनेर भनेको थियो नि, गोपाल वंश, महिषपाल वंश होइन, यसै गरी किराँतकाल, सोम वंश, लिच्छवी होइन, मल्ल, शाह भनेर पढ्या हो। विश्व इतिहासमा रोमको सभ्यता कुन नदीबाट भएको थियो विकास? यसको सही विकल्प टाइबर नदी र टाइबर भनेका साथीहरूको मिलेको छ, अन्यले करेक्सन गर्नुहोस्। 9 नम्बर प्रश्न हेर्नुहोस् त, यो चाहिँ विशेष गरेर तपाईँलाई राणा प्रधानमन्त्रीहरू दिएको छ, पदम शमशेर, देव शमशेर, जुद्ध शमशेर, चन्द्र शमशेर, र यो राणा प्रधानमन्त्रीसँग सम्बन्धित यहाँ चाहिँ नाम उपनामहरू दिएको छ। घरको बाघ वनको स्याल, यसै गरेर धनकुटे राजा, राजर्षि महाराज र रुन्चे प्रधानमन्त्री भनेर चाहिँ तपाईँलाई दिएको छ है। पविजी, त्यो चाहिँ अरूको बुकमा के छ मलाई थाहा हुँदैन है। तपाईँले के बुझ्नु पर्यो भने मेरो बुकमा के छ भनेर सोध्ने, त्यो चाहिँ मेरो बुकमा त्यो जे छ सही छ है, अरू सरको बुकमा के छ नो आइडिया है। त्यसरी चाहिँ बुझ्नु पर्यो है त पविनजी, त्यो मैले भनिराख्नु पर्ने कुरै होइन नि है। ल, घरको बाघ वनको स्याल भनेर दिएको छ र यसै गरेर चाहिँ अब सबै राइटरहरूको बुक तपाईँलाई जुन मन लाग्छ त्यो राइटरको बुक पढ्ने हो, मेरै बुक पढ्नुपर्छ भन्ने नि हुँदैन। तर चाहिँ के बुझ्नु पर्यो भने मलाई चाहिँ मेरो बुकसँग सम्बन्धित हुन्छ, अरू सरको बुकसँग सम्बन्धित हुँदैन भने हो है। ल ल हेर्नुहोस्, घरको बाघ वनको स्याल भनेर चाहिँ कसलाई चिनिन्छ त? हामी चन्द्र शमशेरलाई चिन्छौँ। धनकुटे राजा अथवा धनकुटे महाराज भनेर चाहिँ कसलाई चिनिन्छ? भागेर धनकुटा गएको कारणमा देव शमशेरलाई चिन्छ। राजर्षि महाराज भनेर जुद्ध शमशेरलाई चिनिन्छ र रुन्चे प्रधानमन्त्री भनेर पदम शमशेरलाई चिनिन्छ। के लेख्नुभयो? 1 को घ, 2 को ख, 3 को ग र 4 को क। यसको सही विकल्प अप्सन नम्बर डी हुन्छ है त। र डी भनेका साथीहरूको मिलेको छ। सर यो खरिदारको लागि इम्पोर्टेन्ट छ कि सबैको लागि इम्पोर्टेन्ट छ? पाठ्यक्रममा जीके भएका सबैलाई मिल्छ है। ल ठिक छ, यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो है त। गोविन्द, एकपटक रिप्लाई आएन भने तपाईँले चाहिँ अनावश्यक कमेन्ट चाहिँ साथीले नगरौँ है। ठिक छ, अगाडि बढौँ है त। ल अगाडि बढौँ। देखाएका मध्ये कुन घटना जुद्ध शमशेरको पालामा भएको होइन भनेको छ र यहाँ चारवटा घटना दिएको छ। एउटा एसएलसी बोर्डको स्थापना, अर्को कागजी नोट सुरु, अर्को चाहिँ प्रथम जनगणना सुरु, अर्को पहिलो ब्याङ्कको स्थापना है भनेर भनेको छ है। मेरो दिमाग के भएको होला, हिजो पढेको कुरा चाहिँ आज सम्झिन्न भन्नुभएको छ, रिभिजन गर्दै जाने। र गोविन्द गौतमजी, तपाईँलाई एकचोटि भन्दा चाहिँ लागेन, अब चाहिँ तपाईँलाई ब्लक नै गर्नुपर्ने भयो है त। साथीलाई एकचोटि भन्न सकिन्छ क्या है, तर चाहिँ दुई तिनचोटि साथीलाई एउटै कुरा एउटा आयोगको तयारी गरिरहनुभएका साथीहरूले चाहिँ तपाईँ के उद्देश्यका साथ क्लासमा जोइन गर्नु भएको छ भन्ने कुरा बुझ्नुपर्छ कि पर्दैन? ल अगाडि बढौँ है त। ल हेर्नुहोस्, विशेष गरेर चाहिँ देखाएका मध्ये कुन घटना जुद्ध शमशेरको पालामा भएको होइन भनेर चारवटा कथन दिएको थियो। एसएलसी बोर्डको स्थापना अनि यसै गरेर चाहिँ कागजी नोटको सुरुवात भनेको थियो। हेर्नुहोस् त, एसएलसी बोर्डको स्थापना भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो त 1990 सालमा भएको हो होइन। 1990 साल कार्तिक 16 गते एसएलसी बोर्डको स्थापना भयो। यसरी कागजी नोटको सुरुवात भनेको चाहिँ 2002 असोज 1 मा कागजी नोटको सुरुवात भएको थियो, असोज 1 मा। पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड है, 1994 यसै गरेर चाहिँ कार्तिक 30 गते पहिलो ब्याङ्कको स्थापना भयो, Nepal bank limited, Nepal bank limited. अनि यसै गरेर प्रथम जनगणना भनेको चाहिँ 1968 मा भएको थियो। एसएलसी बोर्डको स्थापना, कागजी नोटको सुरुवात, पहिलो ब्याङ्कको स्थापना, यो सबै भनेको चाहिँ कसको पालामा हो? जुद्ध शमशेरका पालामा घटेको थियो भने प्रथम जनगणनाको सुरुवात 1968 मा कसको पालामा हो त? चन्द्र शमशेरका पालामा चाहिँ भएको कारणले गर्दा यसको सही विकल्प हुन्छ प्रथम जनगणनाको सुरुवात है। यसरी चाहिँ बुझाउनु पर्यो है त। ल ओके, अगाडि बढौँ र आजको लागि 11 नम्बर प्रश्न, पौभा चित्र सन्दर्भमा दिएका कुन कुन कथन गलत छ? एकदमै मिठो प्रश्न थियो यो क्वेसन चाहिँ को कोले मिलाउनु भयो हेर्नुहोस् त। खस्रो कपडामा बनाइएको पौभा चित्र पट र मण्डल गरी दुई प्रकारका हुन्छन्। तान्त्रिक वा सांकेतिक चिन्हहरू पट चित्रमा हुन्छन्। पौभालाई अर्को थाङ्का चित्र नामले चिनिन्छ। पौभा विशेष गरी नेवार जातिमा प्रचलित छ। यो को को साथीहरूले मिलाउनु भयो है? ल भन्नुहोस्। सर हाँडीगाउँ शासन केन्द्र कसको हो भन्नुभएको छ? लिच्छवीहरूको चाहिँ शासन केन्द्र हाँडीगाउँ। कोत पर्वको आमा को हुन् सर भन्नुभएको छ। कोत पर्वको आमा भनेको के अरे रानी राज्यलक्ष्मी अथवा कोत पर्व घटाएको अथवा चाहिँ रानीले घटाएको पर्व भनेर हामी कोत पर्वलाई चिन्छौँ। यो कुरा चाहिँ बुझ्नु होला। ओके, भइहाल्छ नि विवेकजी, त्यो भन्नै पर्दैन है। ल सरको दिमाग जस्तो मेरो भएको बा सरलाई जिकेको लागि राजा हुनुहुन्छ भन्नुभएको छ। ल धन्यवाद सरिताजी मिठो कमेन्टको लागि। सर हजुरको बुकमा जीके किङमा सबैभन्दा कम भिटो प्रयोग गर्ने फ्रान्स लेखेको छ। मैले चाइना पढ्दै आएको थिएँ, आखिरमा सही उत्तर के हो स्पष्ट पारिदिनु। यो सही उत्तर भनेको बुकमा जे छ, जीके किङ बुकमा जे छ त्यही नै सही उत्तर हो। योभन्दा अगाडि 2022-23 सम्म चाहिँ चाइना थियो, अहिले चाहिँ फ्रान्स छ है। अपडेट हुनु पर्यो। अब 4 वर्ष अगाडिको बुक पढेर अहिले हुन्छ त, त्यो अपडेट हुँदैन भिटो है। ल अब हेर्नुहोस्, खस्रो कपडामा बनाएको पौवालाई पट र मण्डल गरी दुई प्रकारको हुन्छ। यो चाहिँ विशेष गरेर खस्रो कपडामा बनाएको चित्रलाई हामी पौभा चित्र भन्छौँ हैन, र यो पौभा चित्रलाई अर्को थाङ्का चित्र पनि भनिन्छ। यो चाहिँ गत वर्ष टिएसीलाई शिक्षक सेवाले सोधेको क्वेसन हो। पौभालाई अर्को के नामले चिनिन्छ भनेर सोध्यो भने पौभालाई अर्को हामी थाङ्का चित्र पनि भन्छौँ। त्यो कारणले गर्दाखेरि के बुझ्नु पर्यो भने तीन कथन ठिक छ र पहिलो कथन पनि ठिक छ। खस्रो कपडामा बनाएको पौभा चित्र अथवा पौभा चित्र चाहिँ के हो त? खस्रो कपडामा बनाएको चित्रलाई चाहिँ कुन चित्र भनिन्छ? पौभा चित्र भनिन्छ। र पौभा चित्र कति प्रकारको हुन्छ भनेर सोध्यो भने दुई प्रकारको हुन्छ। त्यो दुई प्रकार भनेको एउटा पट र मण्डल। अब त्यो पट र मण्डल भनेको के हो हेर्नुहोस् है। पट र मण्डल भनेको के हो भने हेर्नुहोस् है, एउटा पट हुन्छ, एउटा मण्डल हुन्छ। अलिकति चाहिँ यो गहिराइमा पढेका साथीहरूको मात्रै मिलेको छ। यो पट भनेको कस्तो हो भने साथीहरू, पट भनेको चाहिँ कस्तो हो भने बिचमा चाहिँ मुख्य देवता हुन्छन्, यो देवता है, र वरपर चाहिँ सहायक देवताहरू हुन्छन्। यसलाई चाहिँ हामी के भन्छौँ? पट भन्छौँ है। बिचमा मुख्य देवता, वरपर सहायक देवता, यसरी चाहिँ चित्र कोरिन्छ भने यो भनेको पट हो। मण्डल भनेको चाहिँ ल मानव भित्र चाहिँ तान्त्रिक शक्ति अथवा चाहिँ तान्त्रिक चिन्हहरू, ल मानव यो तान्त्रिक चिन्ह भयो र वरपर चाहिँ अन्य तान्त्रिक चिन्हहरू हुन्छन् भने यसलाई चाहिँ हामी के भन्छौँ? मण्डल भन्छौँ। दुईटा कुरा बुझ्ने कि भनेको चाहिँ सांकेतिक चिन्हहरू अथवा चाहिँ यो जुन तान्त्रिक चिन्हहरू प्रयोग गरेर बनाइएको छ भने त्यसलाई मण्डल भनिन्छ। र पट भनेको चाहिँ बिचमा मुख्य देवता र वरपर सहायक देवता हुन्छन् भने त्यसलाई चाहिँ के भनिन्छ त? पट भनिन्छ। र यो जुन तान्त्रिक वा सांकेतिक चिन्हहरू प्रयोग गरिएको चित्रलाई चाहिँ हामी पट नभनेर के भन्छौँ त? मण्डल चित्र भन्छौँ। त्यो कारणले गर्दा दुई कथन चाहिँ गलत थियो। यो धेरैजना साथीहरूले चाहिँ अरू यो धेरैजना साथीहरूले बिगार्नु भएको एकदमै मिठो प्रश्न थियो यो चाहिँ, र यो मिलेका साथीहरूको ठिक छ। र पौभा विशेष गरी नेवार जातिमा प्रचलित छ भनेको छ, यो पनि ठिक छ। 1 3 4 ठिक थियो, तर 2 चाहिँ गलत थियो। तपाईँलाई कुन कुन कथन गलत छन् भनेको कारणले गर्दा यसको सही विकल्प हुन्छ अप्सन नम्बर बी, 2 मात्र is the correct answer है। ल यति कुरा के बुझ्नु पर्यो भने मण्डलमा तान्त्रिक र सांकेतिक चिन्ह हुन्छन्, पटमा चाहिँ देवी देवता हुन्छन्, बिचमा चाहिँ मुख्य देवता र वरपर सहायक देवता हुन्छन् भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है त। ल ओके सर, कति समय चाहिँ जीके अध्ययन गर्नुभयो भनिदिनु न। जीकेमा लिमिटेसन नै छैन साथीहरू, we are learner है, सब लर्नर हो, म पनि लर्नर हो, तपाईँ पनि लर्नर हो। हामी चाहिँ सिकाइ भनेको चाहिँ तपाईँलाई थाहा छ नि, सिकाइ भनेको जीवन पर्यन्तसम्म चलिरहन्छ, पर्फेक्ट चाहिँ कोही पनि हुँदैन। मैले अझै पनि सिकिरहेको छु, सिकाइरहेको छु, त्यही हो। त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ 5 वर्ष जीके पढ्नुभयो भने पनि जीके चाहिँ सकिँदैन है। त्यो कुरा चाहिँ बुझ्ने। र जीके भनेको तपाईँले इक्जामका लागि पढ्ने हो, सबै जीके आउनुपर्छ भन्ने पनि छैन। मैले बारम्बार तपाईँलाई भनिरहेको कुरा त्यो, इक्जाममा पास हुनलाई पढ्ने हो, सकियो है। ल ओके सर किराँतकालको शासनकाल कति हो? 1500। यस्तो हो, यसमा चाहिँ दुईवटा कुरा छ, गोपाल वंश र के अरे यो राइट वंश, गोपाल वंशावली र राइट वंशावली अनुसार 1118 र 1500 वर्ष। 1118 भनेको राइट वंशावली अनुसार, 1500 भनेको चाहिँ के अनुसार त? गोपाल वंशावली अनुसार है त। ल जीके किङको सेकेन्ड एडिसन त धेरै मिहिनेत गरेर तयार पारेको हो साथीहरू है। अब पहिलो एडिसनमा कहिलेकाहीँ मिसप्रिन्टहरू हुन सक्छन्, त्यो स्वाभाविक हो, तर सेकेन्ड एडिसनमा चाहिँ त्यस्तो छैन। अब अलिअलि सतमा सत पर्दैछ त केही पनि होइन, होइन? ल ओके, देखाएका पुरस्कार मध्ये सबैभन्दा कम राशि भएको पुरस्कार कुन हो भनेर चारवटा दिएको थियो। साझा पुरस्कार, मदन पुरस्कार, पृथ्वी प्रज्ञा पुरस्कार र जगदम्बा श्री पुरस्कार। के लगाउनु भयो टिक? ल कमेन्ट गर्नुहोस् है। ल मेरो गुरु के भन्नुभयो? जन्मदात सहारा के भन्नुभयो? जनमत सङ्ग्रह भन्नुभयो होला। जनमत सङ्ग्रह भनेको चाहिँ 2036 सालमा चाहिँ घोषणा, 2036 जेठ 10 मा घोषणा, 37 वैशाख 20 मा चाहिँ चुनाव, यसै गरेर के अरे वैशाख 20 मा चुनाव 1 गते चाहिँ भएको। ल ओके, हेर्नुहोस् त, देखाएका मध्ये चाहिँ सबैभन्दा कम राशि भएको पुरस्कार कुन हो भनेको छ। मदन पुरस्कारको राशि 4 लाख छ, जगदम्बा श्री पुरस्कारको राशि पनि 4 लाख छ, अनि यसै गरेर चाहिँ पृथ्वी प्रज्ञा पुरस्कारको राशि पनि 4 लाख छ र साझा पुरस्कारको राशि चाहिँ 51,000 छ। त्यो कारणले गर्दा यसको सही विकल्प चाहिँ साझा पुरस्कार, पृथ्वी प्रज्ञा पुरस्कार, मदन पुरस्कार र जगदम्बा श्री पुरस्कार, यो तिनवटैको राशि 4 लाख हो। तर चाहिँ साझा पुरस्कारको राशि भनेको 51,000 मात्रै छ। त्यो कारणले गर्दा अब दिएका मध्ये सबैभन्दा कम राशि भएको पुरस्कार कुन हो भनेर सोध्यो भने साझा पुरस्कार। कहिलेकाहीँ तोकेरै दिन सक्छ, साझा पुरस्कारको राशि कति छ, मदन पुरस्कारको राशि कति छ, यो पनि सोध्न सक्छ है। यो कुरा चाहिँ तपाईँहरूले यसरी चाहिँ ध्यान दिनु पर्यो है। ल ओके, अगाडि बढौँ। 13 नम्बर प्रश्न, पूर्वको पशुपति भनेर कुन धार्मिक स्थानलाई चिनिन्छ? ए पाथिभरा माता, बी बराहा क्षेत्र, सी बुढा सिद्ध माता, डी हलेसी महादेव गरेर चारवटा विकल्प रहेको छ है। मदन लगाए सर बिग्रियो, अब बिगार्न भएन। भोलि सर मिठो समसामयिकको लागि तपाईँले त्यो 12वटा क्लास हेर्नु इनफ हुन्छ कि? त्यो मैले योभन्दा अगाडि त्यो युट्युबमा गएर हेर्नु होला, इनफ हुन्छ त्यो। त्यति पढ्नुभयो भने समसामयिकको आर्थिकको समस्या मान्न पर्दैन है। ल हेर्नुहोस् त, पूर्वको पशुपति भनेर कुन धार्मिक स्थानलाई चिनिन्छ भने चाहिँ यसको सही विकल्प भनेको Halesi Mahadev is the correct answer है। हलेसी महादेव भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुभयो। हलेसी महादेव भनेको चाहिँ कहाँ पर्छ त? खोटाङ जिल्लामा पर्छ। खोटाङ जिल्लामा अवस्थित रहेको हलेसी महादेवको मन्दिरलाई हामी के भन्छौँ? पूर्वको पशुपति भनेर भन्छौँ र यसको सही विकल्प अप्सन नम्बर डी हुन्छ है त। ल 14 नम्बर प्रश्नतिर लागौँ र आजको लागि 14 नम्बर प्रश्न, बौद्ध धर्मका विहार अन्तर्गत स्वर्णशिला विहार कहाँ अवस्थित रहेको छ? के लेख्नुभयो? सर नेपालमा मदन पुरस्कार अलिक बढी नै फेमस जस्तो लाग्छ, किन होला? त्यो अब अलिक बढी प्रचलित भएर त्यस्तो अब फेमस हुने यही रिजनले फेमस हुन्छ भन्ने नै हुँदैन नि। अब चाहिँ अलिक बढी फेमस गराइयो, फेमस भयो, त्यही त हो नि, यही कारणले भयो भन्ने नै हुँदैन है। ल हेर्नुहोस्, बौद्ध धर्ममा विहार अन्तर्गत स्वर्णशिला विहार कहाँ अवस्थित छ भनेको छ। यो पाकिस्तान, थाइल्यान्ड, श्रीलङ्का र चाहिँ भारत मध्ये पाकिस्तानमा भनेको चाहिँ तक्षशिला छ है। तक्षशिला विहार कहाँ पर्छ भनेर सोध्यो भने पाकिस्तानमा पर्छ तक्षशिला। थाइल्यान्डमा भनेको, श्रीलङ्कामा भनेको चाहिँ ताम्राशिला विहार पर्छ, ताम्राशिला विहार। यसै गरेर चाहिँ थाइल्यान्डमा भएको स्वर्णशिला विहार हो है, स्वर्णशिला विहार। र चाहिँ भारतमा भनेको चाहिँ विक्रमशिला हो है। भारतमा के हो त? विक्रमशिला विहार हो। यो कुरा तपाईँले बुझ्नु पर्यो। र तपाईँलाई प्रश्नले बौद्ध धर्मका विहार अन्तर्गत स्वर्णशिला विहार कहाँ अवस्थित छ भनेको कारणले गर्दा यसको सही विकल्प हुन्छ स्वर्णशिला विहार भनेको चाहिँ थाइल्यान्डमा पर्छ साथीहरू है। ल यो कुरा चाहिँ बुझ्नु पर्यो है। सर भोलि लुम्बिनी विशेषमा छिट्टै ल्याउँछु। ल यो कुरा चाहिँ तपाईँले यसरी बुझ्नु पर्यो। ल हेर्नुहोस् त, अगाडि बढौँ।
पश्चिम नेपालका प्रमुख चार राजमार्गहरू पूर्व पश्चिम सही क्रम कुन छ भनेको छ। यो क्रम, यो जुन राजमार्गहरू भनेको नेपालको पश्चिमी क्षेत्रमा रहेका एकदमै प्रसिद्ध राजमार्ग हुन्। के लगाउनु भयो? राप्ती राजमार्ग, रत्न राजमार्ग, सेती राजमार्ग, महाकाली राजमार्ग, राप्ती राजमार्ग, रत्न राजमार्ग, महाकाली राजमार्ग, सेती राजमार्ग, रत्न राजमार्ग, राप्ती राजमार्ग, सेती राजमार्ग, महाकाली राजमार्ग, रत्न राजमार्ग, राप्ती राजमार्ग, महाकाली राजमार्ग, सेती राजमार्ग। के लगाउनु भयो? कमेन्ट गर्नु साथीहरूले। ल, यो पनि एकदमै मिठो प्रश्न थियो, सोध्न सक्ने खालको सम्भावित प्रश्न हो। नेपालका चाहिँ प्रमुख चार राजमार्गको पूर्व पश्चिम कुन क्रम सही छ भन्नुभएको छ। र यसै गरी युट्युबलाई सब्सक्राइब नगर्नुभएका साथीहरूले सब्सक्राइब गर्नुहोस् है साथीहरू। ल, अब हेर्नुहोस् त, सबैभन्दा सुरुमा के बुझ्नु पर्यो भने रत्न राजमार्ग, राप्ती राजमार्ग भनेको चाहिँ दुईटा हुने कुरै छैन, किनकि राप्ती सुरुमा अनि बल्ल रत्न, पूर्वदेखि पश्चिम भनेको छैन। यो राप्ती भनेको चाहिँ दाङदेखि मुसिकोट अथवा चाहिँ दाङको अमेलियादेखि लगेर मुसिकोट भनेको रुकुमको मुसिकोट अथवा रुकुम पश्चिमको मुसिकोटसम्म फैलिएको छ राप्ती राजमार्ग। रत्न राजमार्ग भनेको चाहिँ बाँकेदेखि सुर्खेतसम्म भएको कारणले गर्दा सुरुमा चाहिँ राप्ती हुन्छ अनि बल्ल रत्न हुन्छ, त्यो कारणले सी र डी चाहिँ गलत छ। राप्ती र रत्न भयो। अनि त्यसपछि चाहिँ यो राप्तीले के जोड्छ थाहा छ? दाङ र रुकुमलाई जोड्ने भनेको राप्ती हो। यसै गरी रत्नले के जोड्छ? बाँकेदेखि चाहिँ सुर्खेत जोड्ने भनेको रत्न हो। सेती चाहिँ उता फेरि डडेलधुराबाट माथि जान्छ सेती। महाकाली भनेको चाहिँ दार्चुला है, विशेष गरेर चाहिँ धनगढी सीमादेखि दार्चुलासम्म भनेको चाहिँ महाकाली हो। त्यो कारणले गर्दाखेरि यसको सही विकल्प चाहिँ यो नै हुन्छ है। हेर्नुहोस् त, राप्ती सुरुमा सबैभन्दा पूर्वमा भइहाल्यो दिएका मध्ये दाङ रुकुम भएको कारण, त्यसपछि रत्न भनेको चाहिँ बाँके र सुर्खेत, अनि त्यसपछि सेती हुन्छ अनि बल्ल महाकाली हुन्छ है। यही नै कथन ठिक छ। पश्चिम नेपालका प्रमुख चार राजमार्ग मध्ये पूर्व पश्चिम राजमार्ग भनेको चाहिँ यसको सही विकल्प यही नै हुन्छ है। सर, समसामयिक भिडियो हजुरको युट्युबमा भेटिन्छ है। ल सर, जीके किङको प्राइस कति हो भन्नुभएको छ? काठमाडौँ भ्यालीभित्र 500, काठमाडौँ भ्याली बाहिर 600 मात्रै छ। ल ओके। 16 नम्बर प्रश्न, राजा विमानस्थल कुन जिल्लामा सञ्चालित प्रसिद्ध विमानस्थल हो भनेको छ। Option number A Kailali, option number B Kanchanpur, option number C Dang, option number D Banke. के लेख्नुभयो? सर हजुरको घर कता हो भन्नुभएको छ। मेरो घर भनेको चाहिँ कोहलपुर बाँके है। ल, मल्ल वंशको सन्दर्भमा यस्तो छ, यक्ष मल्लले चाहिँ मल्ल वंशको काठमाडौँ विभाजन गरे, त्यसपछि चाहिँ काज भर पाते भनेर पढायो हो नि त। काठमाडौँको अन्तिम जयप्रकाश मल्ल, भक्तपुरको अन्तिम रणजित मल्ल, भर पाते भनेको पाटनको तेजनसिंह मल्ल। त्यसरी चाहिँ बुझ्नु पर्यो। के लेख्नुभयो यसको? ल भन्नुहोस् त, राजा विमानस्थल कुन जिल्लामा सञ्चालित प्रसिद्ध विमानस्थल हो भनेको चाहिँ यसको सही विकल्प भनेको चाहिँ बाँके है। विशेष गरेर चाहिँ यसको सही विकल्प भनेको चाहिँ बाँके है। ल के भन्नुभयो? राजा त हाम्रो प्लेन चढ्ने ठाउँ हो भन्नुभयो र कुन ठाउँदेखि हो तपाईँ? ल हेर्नुहोस्, अर्को कमेन्ट गर्नुहोस् त, के भनेको छ? सर मेरो घर पनि कोहलपुर नै हो भन्नुभयो। ल ठिक छ, ओके। अब हेर्नुहोस्, हालसम्म 16वटा आवधिक योजनाहरूमध्ये कुल विनियोजनको सबैभन्दा बढी प्रतिशत खर्च भएको योजना कुन हो? अप्सन नम्बर ए पहिलो योजना, अप्सन नम्बर बी दोस्रो योजना, अप्सन नम्बर सी तेस्रो योजना, अप्सन नम्बर डी चौथो योजना। हेर्नुहोस् त, हालसम्म 16वटा आवधिक योजनाहरूमध्ये कुल विनियोजनको सबैभन्दा बढी प्रतिशत खर्च भएको योजना कुन हो भनेको छ र यसको सही विकल्प भनेको चाहिँ दोस्रो योजना हो साथीहरू है। र दोस्रो योजनामा चाहिँ विनियोजन बजेटको 99% चाहिँ के भएको थियो? खर्च भएको थियो है। सर सोभियत सङ्घ भनेको के हो? सोभियत सङ्घ भनेको चाहिँ रुस, साबिकको रुस है, भनेको रुसहरू मिलेर बनेको सङ्गठन सोभियत सङ्घ। यसको सही विकल्प भनेको सेकेन्ड प्लान है, दोस्रो योजनादेखि चाहिँ सुरुवात भएको थियो। अर्को क्वेसन हेर्नुहोस्, सही कथनको पहिचान गर्नुहोस् भनेर तपाईँलाई चाहिँ तीनवटा भनेको छ। विद्युत शक्ति एम्पियरमा नापिन्छ, विकासवादी सिद्धान्तका पिता भनेर चार्ल्स डार्विनलाई चिनिन्छ, पाइको मान 22/7 हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक आर्किमिडिज हुन्। ल भन्नुहोस् है। ओके, विद्युत शक्ति एम्पियरमा नापिन्छ। साथीले कमेन्ट गर्दै गर्नु होला, म तपाईँहरूको कमेन्ट हेरिरहेको छु र यसलाई चाहिँ सेयर गरेर आफ्नो वालमा राखिहाल्नुहोस्, अन्य फुर्सदको समयमा पनि हेर्न सकिन्छ। र यदि सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब पनि गरेर सहयोग गर्नुहोला है।
हेर्नुहोस् त, सही कथनको पहिचान गर्नुहोस् भनेर विद्युत शक्ति एम्पियरमा नापिन्छ भन्यो। मैले तपाईँलाई के भनेको छु भने मजाले यो कुरा चाहिँ याद गर्नुहोस् कि विद्युत शक्ति भनेको छ कि है, यसै गरेर विद्युत धारा भनेको छ कि विद्युत पोटेन्सियल भनेको छ, यो कुरा चाहिँ हेर्नु होला क्या साथीहरू है। विद्युत धारा सोधेको छ कि विद्युत पोटेन्सियल सोधेको छ कि है, पोटेन्सियल सोधेको छ कि विद्युत शक्ति सोधेको छ। विद्युत शक्ति कुन एकाइमा नापिन्छ भनेर सोध्यो भने युनिट एकाइमा नापिन्छ विद्युत शक्ति। विद्युत धारा कुन एकाइमा नापिन्छ भनेर सोध्यो भने चाहिँ एम्पियर एकाइमा नापिन्छ है, एम्पियर एकाइमा नापिन्छ भने विद्युत पोटेन्सियल भनेको चाहिँ भोल्ट एकाइमा नापिन्छ। यो कुरा बुझ्ने है, मैले भनेको कुरा बुझ्नुभयो। विद्युत शक्ति युनिट एकाइमा नापिन्छ, विद्युत धारा एम्पियर एकाइमा नापिन्छ भने विद्युत पोटेन्सियल भोल्ट एकाइमा नापिन्छ। अब तपाईँलाई विद्युत शक्ति एम्पियरमा नापिन्छ भने विद्युत शक्ति भनेको युनिटमा नापिने हो र एम्पियर भनेको चाहिँ विद्युत धारा नापिने एकाइ हो क्या। त्यो कारणले गर्दाखेरि चाहिँ पहिलो कथन गलत छ, योमा कन्फ्युज हुने कुरा छैन है। विकासवादी सिद्धान्तका पिता भनेर चार्ल्स डार्विनलाई चिनिन्छ, यो ठिक छ। र पाइको मान 22.7 हुन्छ भने पत्ता लगाउने वैज्ञानिक आर्किमिडिज हुन् भनेको छ, आर्किमिडिज 22.7, यो पनि ठिक छ है। पाई भनेको चाहिँ हिसाब गर्नुभयो होला नि म्याथमेटिक्समा होइन, पाइको भ्यालु भनेको कति हुन्छ 22.7 हुन्छ, यो पत्ता लगाउने वैज्ञानिक को हो त आर्किमिडिज हुन्। त्यो कारणले गर्दा 2 र 3 मात्र सही छ, 1 चाहिँ गलत छ। Option number C is the correct answer है। सर रुस र रसिया फरक हो र भन्नुभएको छ, युएसए र अमेरिका फरक हो, त्यही हो, अथवा चाहिँ इन्डिया र भारत फरक हो कि होइन आफै बुझ्नुहोस्। रुस र रसिया फरक हो कि होइन भन्ने साथीहरूले चाहिँ त्यो बुझ्ने। ओके, अगाडि बढौँ है। इन्डिया र भारत फरक हो भने रुस र रसिया पनि फरक हो, यदि इन्डिया र भारत एउटै हो भने रुस र रसिया पनि एउटै हो। ओके, हेर्नुहोस् त, जोडा मिलाउनुहोस् भनेको छ थ्योरी अफ नेचुरल सिलेक्सन, यसै गरेर a brief history of time, Principia भनेको छ the world as I see it. अनि यसै गरी यो चाहिँ विशेष गरी थ्योरी र यो चाहिँ कृतिसँग सम्बन्धित दिएको रहेछ र त्योसँग सम्बन्धित वैज्ञानिकहरू Sir Isaac Newton, Albert Einstein, Charles Darwin र स्टेफन हकिङ्स भनेको छ है। सर याद कसरी गर्ने, रिभिजन गर्ने सजिलै छ। जिके भनेको खासमा गाह्रो बनाइएको मात्रै हो कि, नामै के छ सामान्य ज्ञान होइन त। जिके के छ सामान्य ज्ञान हो कि खासमा, जेनरल नलेज होइन, सामान्य ज्ञान। जिके गाह्रो छ त, नामै के छ सामान्य छ, सामान्य आफैमा सामान्य कुरा हो कि जिके भनेको त। आइडिया चाहिँ हुनुपर्छ, त्यही हो, आइडिया चाहिँ हुनु पर्यो है। 10 थरीका कुरा पढ्न थाल्ने भने चाहिँ जिके ध्वस्तै हुन्छ साथीहरू, एउटा चाहिँ आधार बनाएर पढ्ने। ल सर च्याट जिपिटीमा मकालुलाई महालङ्गुर अन्तर्गत भन्छ त। अब च्याट जिपिटीको कुरा गरेर हुन्छ साथीहरू, च्याट जिपिटी भन्दा मलाई सोध्नु क्या जिकेका कुराहरू त। ल, theory of natural selection, a brief history of time, Principia, यसै गरेर चाहिँ the world as I see it भनेको छ। थ्योरी अफ नेचुरल सिलेक्सन भनेको कसको हो? थ्योरी अफ नेचुरल सिलेक्सन भनेको चाहिँ कसको हो त? चार्ल्स डार्विनको। A brief history of time भनेको स्टेफन हकिङ्सको। प्रिन्सिपिया भनेको चाहिँ कसको हो त? सर आइज्याक न्युटनको। The world as I see it भनेको चाहिँ अल्बर्ट आइन्स्टाइनको हो कि होइन? ठिक छ। यसको सही विकल्प के लेख्नुभयो धेरैजना साथीहरूले? ठिक छ। थ्योरी अफ नेचुरल सिलेक्सन भनेको चार्ल्स डार्विन होइन, ग भयो, यसै गरेर चाहिँ घ, 3 को क, 4 को ख। Option number B is the correct answer है। ल बी भनेका साथीहरूको मिलेको छ हो र। ल ल ओके, अगाडि बढौँ है। ल 20 नम्बर प्रश्न हेर्नुहोस् त, चिल्लो पदार्थ 4 भिटामिनहरू घुल्न सक्छन्। चिल्लो पदार्थमा घुल्ने भिटामिन भनेको 4वटा हो है। सर मेरो घर कालीकोट हो, टेलिभिजन जर्नालिस्ट हो, म लोकसेवा आयोगको तयारी गर्दैछु र शुभकामना तपाईँलाई है। नेचुरल अफ कालीकोट। ल त्यहाँ साथीहरूलाई चाहिँ यसरी बुझ्नु पर्यो। ल चिल्लो पदार्थमा 4 भिटामिनहरू घुल्न सक्छन्, देखाएका भिटामिनहरूको आधारमा चाहिँ उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेर 4वटा विकल्प दिएको थियो। यो के लेख्नुभयो कमेन्ट गर्नुहोस् त साथीहरूले चाहिँ। दुईटा कुरा हुन्छ कि भिटामिन भनेको एउटा पानीमा घुल्ने है, पानीमा घुल्न सक्ने भिटामिन, पानीमा घुल्ने भिटामिन भनेको दुईटा, पानीमा घुल्ने भनेको बी एन्ड सी, पानीमा घुल्ने भिटामिन यो बिसी भनेर याद गर्नु हैन। र यसका अतिरिक्त अन्य चाहिँ 4वटा भनेको चिल्लो पदार्थमा घुल्ने, चिल्लो पदार्थमा घुल्ने भनेको चाहिँ पदार्थमा घुल्ने भनेको एक्सेप्ट बी एन्ड सी, पदार्थमा घुल्ने भनेको चाहिँ एक्सेप्ट बी एन्ड सी भनेको चाहिँ ए डी ई एन्ड के। ल यसरी चाहिँ बुझ्नु पर्यो है। बी एन्ड सी भनेको चाहिँ पानीमा घुल्ने भिटामिन हो हैन। एडिइके भनेको चाहिँ युएन वर्ष 2025 केसँग सम्बन्धित छ भन्नुभएको छ। अस्ति चाहिँ यो के भन्छ गोरखापत्रमा के उट हो कि के छ सर भनेर भन्नुभएको थियो। तपाईँहरू के ढुक्क हुने भने युएन 2025 भनेको चाहिँ युएन 2025 भनेको चाहिँ सहकारी वर्ष है। त्यो कुरा चाहिँ ढुक्क हुने साथीहरू है। त्यो चाहिँ गोरखापत्रमा चाहिँ उट हो कि के भनेर लेखाएको थियो सर, तपाईँले चाहिँ सहकारी वर्ष भन्नुभयो भन्नुभएको थियो। एउटा कुरा के ढुक्क हुने भने 2025 युएन इयर भनेको चाहिँ इन्टरनेसनल इयर, सहकारी वर्ष। ल ओके, यसरी चाहिँ बुझ्नु पर्यो। अगाडि बढौँ है त। ल 21औं नम्बर प्रश्न, क्योटो प्रोटोकल केसँग सम्बन्धित छ भनेको छ? अप्सन नम्बर ए जनसङ्ख्या, अप्सन नम्बर बी सवारी साधन, अप्सन नम्बर डी ओजोन तह, अप्सन नम्बर डी कार्बन व्यापार। के भन्नुभयो? मिलिहाल्छ लालबहादुरजी। अब तपाईँहरूको करिब करिब पढाइ सेवाले लिएको इक्जाममा तपाईँहरू पास हुनुभएको थियो भने फाइनलमा पनि मजाले पास हुनुहुन्छ, दुविधै छैन त्यसमा है। क्वेसन भनेको यही गुणस्तरीय यही खालका सोध्ने हो है त। सर सुब्बाको जस्तो अनलाइन इक्जाम खरदारको पनि हुन्छ? हुन्छ हुन्छ है, पछि खरदारको इक्जाम भन्दा अगाडि हुन्छ, ठिक छ। ल क्योटो प्रोटोकल केसँग सम्बन्धित छ भनेको थियो? जनसङ्ख्या, सवारी साधन, ओजोन तह, कार्बन व्यापार। यसको सही विकल्प भनेको चाहिँ कार्बन व्यापारसँग सम्बन्धित छ। सर अस्ति अगस्त क्रान्ति भनेर कुन क्रान्ति? सर अगस्त क्रान्ति भनेर कुन क्रान्तिसँग सम्बन्धित छ? अगस्त क्रान्ति भनेको चाहिँ, अगस्त भनेको चाहिँ यो चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्राम होइन। अक्टोबर क्रान्ति भनेर सोध्यो भने रुसी राज्य क्रान्ति है, बुझ्नुभयो? अगस्त क्रान्ति भनेर भारतीय स्वतन्त्रता सङ्ग्राम, किनकि भारतीय स्वतन्त्र सङ्ग्रामको अन्त्य भनेको चाहिँ अगस्तमा भएको थियो। रुसी राज्य क्रान्तिको अन्त भनेको चाहिँ रुसी क्यालेन्डर अनुसार अक्टोबरमा भएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ अगस्त भारतीय स्वतन्त्र सङ्ग्राम, अक्टोबर भनेको रुसी राज्य क्रान्ति है। ल ओके, अगाडि बढौँ। र यसै गरेर चाहिँ 22औं नम्बर प्रश्न, पारिस्थितिक पिरामिड देखाएका मध्ये कुन कुरा हेरिँदैन भनेको छ? जीवपिण्डको पिरामिड, सङ्ख्याको पिरामिड, गुणको पिरामिड, शक्तिको पिरामिड। के लेख्नुभयो यसमा? ल पारिस्थितिक पिरामिडमा देखाएका मध्ये कुन कुरा हेरिँदैन? ल तपाईँहरू कमेन्ट गर्नुहोस्। सर एकचोटि हिम श्रृङ्खलाको बारेमा भनिदिनु न, इम्पोर्टेन्ट। अब हिम श्रृङ्खला त अब धेरै छन् नि, इम्पोर्टेन्ट भनेको त्यही अब 8000 मिटरभन्दा आकाश शिखरहरू नछुटाउनु पर्यो होइन, अरू प्रसिद्धहरू हेर्नु पर्यो। सर म हजुरको म नै पढिरहेको स्टुडेन्ट हो, मैले हजुरको क्लासमा पढेको भन्दा अरू पढेको छ, मोटिभ गर्नु न भन्नुभएको छ। समस्या मान्नु पर्दैन नि, रेगुलर क्लास पढिरहनु भएको छ। सर जीके किङ लोकसेवा र शिक्षक सेवा दुवैको लागि हो, दुवैका लागि है। शिक्षक सेवा यसै गरेर चाहिँ लोकसेवा, प्राविधिक अप्राविधिक जे जे तपाईँहरू तयारी गरिरहनु भएको छ सबैलाई मिल्छ। ल हेर्नुहोस् त, जीवपिण्डको पिरामिड पनि खासमा चाहिँ यो जुन पिरामिड भनेको पिरामिड अथवा चाहिँ यसलाई चाहिँ पारिस्थितिक पिरामिडलाई इकोलोजिकल पिरामिड भनेर भन्छ। यो इकोलोजिकल पिरामिड भनेको कस्तो भने तिनीहरूको सम्बन्ध निर्धारण गर्ने के भनेको चाहिँ विशेष गरेर उपभोक्ता अनि यसै गरेर चाहिँ उत्पादक विच्छेदक भनेर पढायो हो नि, तिनीहरूको चाहिँ श्रृङ्खला चाहिँ यदि हामी न्युमेरिकलबाट ग्राफिकल तरिकाबाट रिप्रेजेन्ट गर्छौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त पारिस्थितिक पिरामिड अथवा चाहिँ इकोलोजिकल पिरामिड भनेर भन्छौँ, जस अन्तर्गत पिण्ड पनि देखाउन सकिन्छ, सङ्ख्या पनि देखाउन सकिन्छ, शक्ति पनि देखाउन सकिन्छ, तर गुणको चाहिँ पिरामिड देखाउन सकिँदैन। त्यो कारणले गर्दा यसको सही विकल्प हुन्छ गुणको पिरामिड। यो पनि सोध्न सक्छ है त साथीहरू, त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। मैले साथीहरूलाई के भनिरहेको छु भने तपाईँहरूले एउटा कुरा के बुझ्नु पर्यो भने पढाइ सेवामा अहिले तपाईँहरू जुन आसमान सरको क्लासमा जोइन गर्दै हुनुहुन्छ, यो क्लास भनेको निशुल्क हो, तपाईँहरूलाई यसमा शुल्क लाग्दैन हो। तपाईँहरू सबैभन्दा सुरुमा यो बुझ्नुहोस्, मैले के पाइरहेको छु, निशुल्क रूपमा सेवा पाइरहेको छु भन्ने कुरा बुझ्नुहोस्। अहिले बजारमा तपाईँहरूले यदि कोही साथीहरूले अन्यत्र पढिरहनु भएको छ भने तपाईँहरूले एटिसी जति तिर्नुहोस् ठिक छ, त्यो नो म्याटर। तपाईँहरूले यदि केही पैसा तिरेर पढिरहनु भएका संस्थाभन्दा सबै चाहिँ भन्दिनँ, केही कुराहरू अवश्य पनि पढाइ सेवामा निशुल्क क्लासमा तपाईँले फ्रीमा पाउनु भएको छ, अथवा चाहिँ आर्थिक अवस्था कमजोर भएका साथीहरू, अथवा चाहिँ सधैँ पैसा तिर्न नसक्ने अवस्था भएका साथीहरू, अथवा चाहिँ एक लेभलको तयारी पुगेका साथीहरूलाई सधैँ पैसा तिरिराख्न पर्दैन, तपाईँलाई चाहिँ निशुल्क रूपमा चाहिँ पढाइ सेवाले सेवा दिइरहेको छ। यो भनेको फ्री अफ कस्ट हो, निशुल्क हो है। यो कुरा सबैभन्दा सुरुमा त्यो बुझ्नुहोस्। र तपाईँहरू यहाँ कुन उद्देश्यले आउनुभएको छ, एउटा कुरा यो किटान गरेर क्लासमा जोइन गरौँला। मेरो उद्देश्य के हो त है? मेरो उद्देश्य भनेको चाहिँ मैले राम्रोसँग कुरा सिकेर यहाँबाट नलेज लिएर चाहिँ सरकारी सेवामा प्रवेश गर्ने अथवा नाम निकाल्ने हो, या चाहिँ मैले हल्ला गर्ने हो, या चाहिँ मैले अनावश्यक कुरा गर्ने हो। यहाँ चाहिँ तपाईँले यो कुरा चाहिँ तपाईँलाई आफूले क्लियर गर्ने है। अनावश्यक कुरा चाहिँ मैले तपाईँलाई अस्ति पनि भनेको छु, यो लाइभ सेसनमा चाहिँ यति धेरैजना साथीहरू हुनुहुन्छ कि प्रदेशमा चाहिँ सेवा प्रवेश गरिसकेर सङ्घको तयारी गरिरहनुभएका साथीहरू हुनुहुन्छ र यो दौरानमा तपाईँहरू नासोको चाहिँ सेवा प्रवेश गरेर अहिले अफिसरको तयारी गरिरहनुभएका साथीहरू हुनुहुन्छ। त्यो कारणले गर्दा तपाईँहरू यो सूचीमा पर्ने या यो सूचीमा पर्ने भन्ने कुरा तपाईँहरू आफै डिसाइड गर्ने हो है। तपाईँहरूको उद्देश्य भनेको यहाँ पढ्न आउनु भएको हो, त्यो कारणले गर्दा नो एनी क्रस क्वेसन अथवा चाहिँ तपाईँहरूले चाहिँ अननेसेसरी कुराको नो क्रस क्वेसन है। तपाईँले पढ्न आउनु भएको हो, सर सङ्ख्याको पिरामिड के हो भनेर सोध्नु, सर शक्तिको पिरामिड भनेको के हो बुझाइदिनु भनेर सोध्ने हो है। अब अनावश्यक कुरा गर्ने, अनि त्यो कारणले गर्दाखेरि के बुझ्नु पर्यो भने तपाईँहरूले चाहिँ आफ्नो कुरामा चाहिँ ध्यान दिने है। तपाईँहरू चाहिँ यहाँ अनावश्यक कुरा गर्दै हुनुहुन्छ, भोलि चाहिँ तपाईँहरूका कम्पिटिटर साथीहरूले चाहिँ अगाडि बढिसक्छन्, त्यो तपाईँलाई थाहा हुँदैन है। त्यो कारणले गर्दाखेरि चाहिँ मुख्य कुरा भनेको तपाईँहरू फ्री अफ कस्ट रूपमा अन्यत्र पैसा तिरेर नपाउनु भएको कुरा पाइरहनु भएको छ, यही कुरामा गर्व गर्नुहोस् पहिला सुरुमा है। र मेरो चाहिँ अवस्था के छ भन्ने कुरा त्यो आफूलाई चाहिँ आफूलाई मूल्याङ्कन गर्ने हो है त। ठिक छ, ल अरू मैले केही भन्न चाहिने हो भन्दा सुरुमा अरू आफैले चाहिँ तपाईँहरूको चाहिँ त्यो स्वतन्त्रताको कुरा है। अगाडि बढौँ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन् भनेको थियो, के लेख्नुभयो हेर्नुहोस् त। अमेरिका, रुस, चीन, बेलायत र जापान, अमेरिका, रुस, चीन, जर्मनी र फ्रान्स, अमेरिका, रुस, चीन, बेलायत र ब्राजिल, अमेरिका, रुस, चीन, बेलायत र फ्रान्स। ल के लेख्नुभयो ल भन्नुहोस् त। ल मैले तपाईँलाई सुरक्षा परिषदका सन्दर्भमा चाहिँ दुईटा कुरा भनेको थिएँ है। सुरक्षा परिषदका सन्दर्भमा चाहिँ तपाईँलाई के कुरा भनेको थिएँ भने सुरक्षा परिषदका सन्दर्भमा दुईटा कुरा भनेको थिएँ। सुरक्षा परिषदका कतिवटा सदस्य हुन्छन्? 15 सदस्य हुन्छन्। 15 सदस्य अन्तर्गत चाहिँ 5 भनेको के हुन् त? स्थायी सदस्य हुन्। 5 भनेका के हुन् त? स्थायी सदस्य हुन्। र 10 भनेका के हुन् त? अस्थायी सदस्य हुन्। हो, 10 भनेका अस्थायी सदस्य हुन्। र यो जुन 5 स्थायी सदस्यहरू छन् अथवा यसलाई हामी दीर्घकालीन सदस्य भन्छौँ, यो स्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन् भनेको छ। एकदमै सजिलो प्रश्न थियो, यसमा केही पनि छैन। मैले तपाईँलाई के भनेको थिएँ भने एबिसी चाउचाउ फ्राई गरेर खाने भनेर चाहिँ सम्झाएको थिएँ, सम्झाउनु भनेको थिएँ, सम्झिनु भनेको थिएँ। एबिसी चाउचाउ फ्राई गरेर खाने भनेको एबाट अमेरिका, बीबाट बेलायत, सीबाट चाइना चीन, याबाट फ्रान्स र आरबाट रुस। त्यो कारणले गर्दा अब यस कुन विकल्प ठिक छ त? यो जापान पर्दैन, अनि यसै गरी जर्मनी पनि पर्दैन, ब्राजिल पनि पर्दैन, अमेरिका, यसै गरेर बेलायत, रुस पनि पर्यो, चीन पनि पर्यो र यसै गरेर चाहिँ यसको सही विकल्प हुन्छ अप्सनमा डी है। यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। सर जीके किङको तेस्रो संस्करण अब अर्को वर्ष अर्को आर्थिक सर्वेक्षण आयो भने आउँछ, त्यो चाहिँ तपाईँहरूको वर्षमै त्यो चाहिँ तपाईँलाई भार पार्ने गरी जीके किङ भनेको त्यसरी चाहिँ एडिसन निकाल्दैन। अब अर्को आर्थिक सर्वेक्षण परिवर्तन भयो भने आर्थिक सर्वेक्षणका डेटा चेन्ज हुन्छ, त्यसपछि तेस्रो संस्करण आउँछ है त। ल 60 आसपास आएको छ मेरो सबै दिन, कस्तो हो सर? एकदम ठिक हो। यदि तपाईँहरू चाहिँ एउटा कुरा के स्योर हुनु होला भने यदि तपाईँले पढाइ सेवामा जुन दिएको इक्जाममा तपाईँले यदि 60 को आसपासमा लिएर आउनु भएको छ भने तपाईँहरू स्योर ढुक्क भए हुन्छ। अब नहटबडाउनु होला, तपाईँहरू चाहिँ जुन म इक्जाममा प्रेजेन्ट छु भन्ने तरिकाले नै दिने, अब हडबडाउनु भयो बिगार्नु भयो भने त त्यो तपाईँहरूको कुरा हो। तर चाहिँ 60 को आसपासमा ल्याएका साथीहरू पढाइ सेवाको जुन इक्जाम भयो 5 सेट, त्यसमा यदि 60 को आसपासमा ल्याउनु भएको छ भने तपाईँहरू ढुक्कले पास हुनुहुन्छ, मजाले दिने है। र तपाईँहरूको तयारी राम्रो छ भन्ने कुरा बुझ्ने। अब तपाईँहरू अब 70 प्लस ल्याउनु भएको छ भने त यसमा कमेन्ट गर्ने ठाउँ नै रहँदैन, एकदम राम्रो छ तपाईँहरूको है त। ल ओके, अगाडि बढौँ। 24 नम्बर प्रश्न, नेपालसँग दौत्य सम्बन्ध सन्दर्भमा कुन कथन सही छन् भनेको छ। के लेख्नुभयो? यो चाहिँ 24 नम्बर प्रश्नमा तीनवटा कथनहरू दिएको थियो, एबिसी। तपाईँले चाहिँ के बुझ्नु पर्यो भन्नुहोस् त, कमेन्ट गर्नुहोस् साथीहरू।
ल कमेन्ट गर्नुहोस् है, मैले साथीहरूको कमेन्ट हेरिरहेको छु। हेर्नुहोस् त, तपाईँले के बुझ्नु पर्यो भने नेपालसँग दौत्य सम्बन्ध चाहिँ पहिलो दौत्य सम्बन्ध कायम भएको पहिलो एसियाली मुलुक भनेको भारत हो भनेको छ। यो ठिक छ, किनकि एसियाली मुलुकहरूमध्ये दौत्य सम्बन्ध कायम भएको चाहिँ भारत हो। सर मैले अरू किताबलाई विषय सूची कमी पाएँ किन होला सर भन्नुभएको छ। पुग्छ यतिले विषयवस्तु जोड्नु भन्न खोजेको तपाईँको कुरै मैले कमेन्ट नै बुझिनँ। हेर्नुहोस् त, नेपालसँग दौत्य सम्बन्ध स्थापना गरेको पहिलो एसियाली मुलुक चाहिँ भारत हो भनेको छ। यो चाहिँ ठिक छ, किनकि एसियाली मुलुक भनेको चाहिँ भारत हो। नेपालसँग प्रजातन्त्र स्थापना भनेको 2007 साल फागुन 7 गते भनेको चाहिँ प्रजातन्त्रको स्थापना भयो। योभन्दा पछाडि चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम गरेको मुलुक चीन हो भनेको छ, यो पनि ठिक छ है। You square IFC होइन, you square IFC भनेको युबाट युके, युबाट युएसए, आईबाट इन्डिया, याबाट फ्रान्स, यो चारवटा है, युके, युएसए अनि यसै गरेर चाहिँ इन्डिया है, यो इन्डिया र फ्रान्स, यो चारवटा भनेको चाहिँ के हो त 2007 साल पहिला हो। र त्योभन्दा पछाडि अथवा प्रजातन्त्र स्थापना भनेको 2007 साल पछि भने हो। त्योभन्दा पछाडि चाहिँ दौत्य सम्बन्ध कायम भएको के हो त चाइना हो। त्यो कारणले गर्दा यसको चाहिँ ठिक छ। र नेपालसँग दौत्य सम्बन्ध कायम पछिल्लो मुलुक टोङ्गा हो भने यो चाहिँ होइन है। पछिल्लो मुलुक भनेको चाहिँ किरिबाटी हो। किरिबाटी भनेको तपाईँलाई थाहा छँदैछ 183औं मुलुक है। टोङ्गा भनेको चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने 82औं मुलुक हो होइन। 2024 मार्च 1 मा दौत्य सम्बन्ध कायम भएको थियो। र किरिबाटीसँग चाहिँ 2024 जुलाई 17 होइन, 2024 जुलाई 17 मा चाहिँ दौत्य सम्बन्ध कायम भएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ 3 कथन चाहिँ गलत छ, 1 र 2 ठिक र 3 बेठिक भनेका साथीहरूको चाहिँ मिलेको छ है। यो कुरा चाहिँ बुझ्नु पर्यो। जुलाई 17, 2024 भनेको किरिबाटी र नेपालसँगको दौत्य सम्बन्ध कायम भएको मिति हो। तपाईँलाई चाहिँ टोङ्गा भनेर दिएको छ, त्यो भनेको चाहिँ 182औं मुलुक हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। सर अफिसरको सबै पेपरको कस्ट कति लाग्छ भन्नुभएको छ। तपाईँले यहाँ नदिएका नम्बरहरू छ, त्यसमा सम्पर्क गरेर एडमिसन गर्नुहोस् है त। ल हेर्नुहोस्, संविधानको धारा र धारामा भएको व्यवस्था सम्बन्धी जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न थियो। के लेख्नुभयो? सर मैले शिक्षकको किताब भन्दा मजाले पुग्छ है मेसेजी, त्यसमा शङ्का नै छैन है, तर चाहिँ त्यो सबै पढ्नु पर्यो तपाईँहरूले। हेर्नुहोस् त, धारा 240, धारा 242, धारा 245 र धारा 248 भनेको छ। सर प्रश्न त शिक्षक सेवा सोध्ने भन्दा माथिल्ला भन्ने हुँदैन क्या, जीके क्वेसन साथीहरू जहाँबाट नि सोध्न सक्छ है। ल हेर्नुहोस्, धारा 240 242 भनेको छ। धारा 240 भनेको चाहिँ के छ त? महालेखा परीक्षक हो होइन, एकको क हुने भयो, त्यो कारणले गर्दाखेरि चाहिँ यो विकल्प नै छैन। यसै गरेर 242 मा चाहिँ लोकसेवा आयोग छ, 2 को ख हुनुपर्ने हो। अनि यसै गरेर 3 को चाहिँ 2 को ग हुनु पर्यो। अनि चाहिँ धारा 245 मा निर्वाचन आयोग र 248 मा चाहिँ राष्ट्रिय मानवाधिकार आयोग है। ल यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर बी, 1 को क भनेको महालेखा परीक्षक, 2 को भनेको चाहिँ ग धारा 242 लोकसेवा आयोग, त्यसै गरी 3 को घ होइन, अनि 4 को चाहिँ ख। यसको सही विकल्प भनेको अप्सन नम्बर बी हुन्छ है त। ल बी भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ल 26औं नम्बर प्रश्न हेर्नुहोस् त, 16 योजना मन्त्री परिषदबाट स्वीकृत पारित कहिले भएको थियो भन्नुभएको छ। 2000 भन्नु सोधेको छ, 2081 वैशाख 1, 2081 जेठ 1, 2081 असार 1 र 2081 साउन 1। ल भन्नुहोस् त के लेख्नुभयो? भोलि एक्जाम हुँदैन है, भोलि तपाईँहरूको बिहानको 7 बजेको एक्जाम हुँदैन, अब पर्सिबाट हुन्छ तपाईँहरूको। ल 16 योजना मन्त्री परिषदबाट स्वीकृत कहिले भएको हो भनेर सोधेको छ। यसको सही विकल्प भनेको 81 जेठ 1 is the correct answer है। 16 योजना मन्त्री परिषदबाट स्वीकृत भनेको चाहिँ 2081 जेठ 1 गते भएको, 1 गते भएको हो भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो है त। र अर्को प्रश्न हेरौँ, राष्ट्रिय जनगणना 2078 अनुसार 20,000 भन्दा कम जनसङ्ख्या भएका नगरपालिका कतिवटा रहेका छन्? के लेख्नुभयो? 16वटा, 14वटा, 18वटा, 20वटा। कमेन्ट गर्नु साथीहरू, कि सुतिसक्नुभयो साथीहरू, के छ अवस्था? हेर्नुहोस् त। ल यसको सही विकल्प भनेको चाहिँ 14वटा हो र 14वटा भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला। 28औं नम्बर क्वेसन, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा हाल जम्मा विद्युत उत्पादन कति रहेको छ? यो पनि तपाईँलाई सोध्न सक्छ। के लेख्नुभयो ल भन्नुहोस् त। यसको चाहिँ एबिसिडी कुन टिक लगाउनु भयो?
विद्युत उत्पादन क्षमताको अवस्था के छ अहिले? ल हेर्नुहोस्, 2060 मेगावाट, 3260 मेगावाट, 3460 मेगावाट र 3660 मेगावाट भनेको थियो। यो चाहिँ अब विद्युत उत्पादन क्षमता र जलविद्युत चाहिँ जान्नु नै होला है। विशेष गरेर चाहिँ 2818.91 होइन, 91 मेगावाट, यो भनेको चाहिँ 2080-81 अनुसार विद्युत उत्पादन है। हालसम्म भएको विद्युत उत्पादन भनेको चाहिँ 2080-81 को आर्थिक सर्वेक्षण अनुसार नेपालमा विद्युत उत्पादन चाहिँ कति छ भनेर तपाईँलाई सोध्यो भने नेपालले हालसम्म गरेको विद्युत उत्पादन भनेको 2818.91 मेगावाट छ। तर चाहिँ जलविद्युत उत्पादन है, जलविद्युत उत्पादन भनेर सोध्यो भने चाहिँ के बुझ्ने त? 2818.91 मेगावाट जलविद्युत उत्पादन। र यो अब विद्युत उत्पादन मात्रै भनेर तपाईँलाई सोध्यो भने है, विद्युत उत्पादन मात्रै सोध्यो भने चाहिँ जलविद्युत अन्तर्गत पर्ने होइन। त्यसमा विद्युत उत्पादन अन्तर्गत चाहिँ जलविद्युत, वैकल्पिक ऊर्जा, सौर्य ऊर्जा होइन, थर्मल प्लान्ट, चिनी चाहिँ मिलबाट लगायतको उत्पादन भएको विद्युत त्यो सबै पर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ विद्युत उत्पादन भनेको चाहिँ 3060.1 मेगावाट हो। अब तपाईँहरूलाई चाहिँ 3060.1 चाहिँ नदिएर 3060 मात्रै भनेको छ, त्यो कारणले गर्दा 3060 megawatt is the correct answer है। मैले भनेको कुरा बुझ्नुभयो। यदि तपाईँलाई 80-81 को आर्थिक सर्वेक्षण अनुसार नेपालमा जम्मा विद्युत उत्पादन भनेर सोध्यो भने चाहिँ हालसम्म भएको 3060.1 मेगावाट भनेर बुझ्ने र जलविद्युत उत्पादन भनेर सोध्यो भने चाहिँ 2818.91 भनेर बुझ्ने है। मैले भनेको कुरा बुझ्नुभयो नि? त्यो कारणले गर्दाखेरि चाहिँ यसरी चाहिँ ध्यान दिनु पर्यो है। ठिक छ, ल अगाडि बढौँ। 29औं नम्बर प्रश्न, राष्ट्रिय जलवायु सम्मेलन 2081 कहिले सम्पन्न भएको थियो? 2081 कार्तिक 4, 2081 कार्तिक 6, 2081 कार्तिक 8 र 2081 कार्तिक 10। ल, राष्ट्रिय जलवायु सम्मेलन 2081 भनेको 2081 कार्तिक 10 is the correct answer र 2081 कार्तिक 10 भनेका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ल अर्को प्रश्न हेर्नुहोस्, 97औं ओस्कर अवार्डका लागि नेपालबाट सिफारिस भएको फिल्म कुन हो? Option number A degree Maila, option number B Pujar Sarki, option number D Sambala, option number D Purna बहादुरको सारङ्गी। के लेख्नुभयो? फी कति सर, कति हो सर जीके आइक्यूको भन्नुभएको छ। एकैछिनमा म तपाईँलाई फीको बारेमा जानकारी दिन्छु, एकैछिन धैर्य गर्नु होला र अन्य कुराहरू पनि तपाईँलाई जानकारी दिन्छु, एकैछिन धैर्य गर्नुहोस् है। हेर्नुहोस् त, तपाईँलाई के भनेको छ भने विशेष गरेर चाहिँ 97औं अस्कर अवार्डका लागि नेपालबाट सिफारिस भएको फिल्म कुन हो भनेको चाहिँ यसको सही विकल्प चाहिँ Sambala is the correct answer. र साथीहरू तपाईँहरूले चाहिँ अब सबैभन्दा सुरुमा नासोको इक्जाम दिने साथीहरूलाई मैले थोरै सुझाव दिन्छु है। र तपाईँले चाहिँ के बुझ्नु पर्यो भने नासोको इक्जाम दिँदै गरेका साथीहरूले विशेष गरेर तपाईँहरूले चाहिँ मनैदेखि भन्नुहोस्, यो 5वटा सेट इक्जाम दिँदै गर्दाखेरि तपाईँहरूको अभ्यासको दायरा कति विस्तार भयो, तपाईँहरूलाई चाहिँ टाइम म्यानेजमेन्ट गर्न चाहिँ टाइम म्यानेजमेन्ट तपाईँहरूले चाहिँ कति सहजीकरण भयो। ल साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस् त, तपाईँहरूले यो 5वटा सेट इक्जाम दिँदै गर्दाखेरि निःशुल्क रूपमा अरू संस्थामा तपाईँहरूले दिनु परेको भए तपाईँहरूलाई पैसा तिर्नु पर्थ्यो। प्रश्नहरू एकदमै गुणस्तरीय थियो, यसै गरेर सम्भावित थियो र प्लस पोइन्ट भनेको लोकसेवाले सोध्ने नै ढाँचामा थियो। तपाईँहरूको यही हो ढाँचा भनेको, नासोलाई सोध्ने ढाँचा, आयोगले सोध्ने ढाँचा यही हो, यसमा कुनै पनि तलमाथि हुँदैन। तपाईँलाई सबै टपिकहरूको एकदमै ब्यालेन्स तरिकाले क्वेसन सोधिएको छ। क्वेसन सजिला पनि छैनन्, क्वेसन गाह्रा पनि छैनन्, क्वेसन चाहिँ तपाईँलाई इक्जाममा जस्तो सोध्छ त्यही लेभलमा सोधिएको छ। लेभल 1 लेभल 2 का क्वेसनहरू त्यही सङ्ख्यामा राखिएको छ। तपाईँहरूलाई इक्जाममा चाहिँ लेभल 2 का क्वेसन 12वटा र अन्य क्वेसन चाहिँ लेभल 1 का सोध्छ, त्यही फर्मेटमा रहेर नै इक्जाम को क्वेसनहरू तयार गरिएको थियो। आशा छ तपाईँलाई यो 5 सेट इक्जामले तपाईँहरूको तयारीलाई अथवा चाहिँ तपाईँहरूको अभ्यासलाई अवश्य पनि यसको चाहिँ दायरा विस्तार गरेको छ, तपाईँहरूको कन्फिडेन्स बढाउनका लागि सहजीकरण गरेको छ भन्ने कुरा हामीले आशा लिएका छौँ। र विशेष गरेर पढाइ सेवाको तर्फबाट र मेरो तर्फबाट इक्जाम दिनुहुने सम्पूर्ण साथीहरूलाई एकदमै धेरै धेरै शुभकामना। र मैले दिने सजेस्ट भनेको तपाईँहरूले चाहिँ अब जोडिँदैन है, तपाईँलाई थाहा छ 45 ल्यायो भने पास भइन्छ, तर एउटा कुरा के नबुझ्नु होला भने यो 45 त हो नि पास गरिहालिन्छ नि भन्ने कुरा चाहिँ सामान्य कुरा होइन, यो आफैमा पनि चुनौतीपूर्ण हो। तपाईँहरूले चाहिँ हालसालै भएको गण्डकीको इक्जाम देखिसक्नुभयो, 8% मात्रै पास भएको छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँहरूको 45 भनेको चाहिँ सामान्य होइन, आफैमा जटिल छ है। त्यो कारणले गर्दा तपाईँले के बुझ्नु पर्यो भने करिब करिब यदि सबै क्वेसन प्रेजेन्ट गर्छु भन्ने साथीहरूका लागि 27-28वटा क्वेसन त मजाले मिलाउनै पर्छ, सबै क्वेसन चाहिँ एटेम्प गर्ने साथीहरूका लागि है। भनेको मैले सबै 50वटामा 50वटै क्वेसन मिलाउँछु भन्ने साथीहरूका लागि, नत्र तपाईँहरूले चाहिँ 23-25वटा क्वेसन ढुक्कले हान्नै पर्छ। तर किन मैले तपाईँलाई 23-25वटा भनेको छु, 23वटा ल्याए त पुगिहाल्छ नि सर, किन 25वटा भन्नुभयो भन्नु होला। केही क्वेसनहरू म ढुक्क मिल्यो भन्ने क्वेसनहरू पनि बिग्रेका हुन्छन् है। जस्तै मानौ तपाईँलाई इक्जाम हलमा प्रेजेन्ट गर्दै गर्दाखेरि चाहिँ यो क्वेसनलाई मेरो स्योर मिल्यो भन्नेका क्वेसनहरू अब आफूलाई चाहिँ सही लागेको कुरा पनि के हुन्छ, गलत हुन सक्छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँले 23-25वटा क्वेसन चाहिँ ढुक्कले बचाउनु पर्छ है। अरू जति तपाईँहरूले चाहिँ टिक लगाउनुहोस् ठिक छ, तर चाहिँ 23वटा क्वेसन चाहिँ बचाउनु पर्यो भनेको तपाईँहरूको चाहिँ 23 दुना कति भयो त, 46 भयो। त्यो कारणले गर्दा 45 ल्याए पास हो, यो आफैमा पनि के छ चाहिँ सामान्य कुरा होइन होइन। तर चाहिँ तपाईँहरू एकदमै आफ्नो कन्फिडेन्स सो गर्नु, सो your confidence. म चाहिँ तपाईँलाई के सजेस्ट दिन्छु भने नसुनेका क्वेसनहरू छन् भने नगर्दा नै बेस्ट हुन्छ, तर 50-50 लागेका कुराहरू छन् भने यो हो कि यो हो भन्ने चाहिँ छ भने तपाईँले चाहिँ टिक लगाउँदा हुन्छ होइन। तर कहिल्यै नसुनेको क्वेसन छ भने नलगाउँदा बेस्ट होइन। म लगाउँछु सर, मेरो आफ्नै चाहिँ ओए छ भन्नुहुन्छ भने त्यो तपाईँहरूको तरिका हो। कसैको सबै प्रेजेन्ट गर्ने तरिका हुन्छ, कतिपय चाहिँ 50-50 लगाउने चाहिँ जानेको चाहिँ ढुक्क भएका मात्रै लगाउने हुन्छ, कसैले चाहिँ ढुक्क भएको लगाउने अरू छुँदै नसुने हुन्छ। त्यो तपाईँहरूको आफ्नो तरिका हो। तर चाहिँ त्यसका लागि चाहिँ 23वटा क्वेसन चाहिँ मजाले पनि बचाउनु पर्यो है। त्यो कारणले गर्दाखेरि साथीहरूले चाहिँ यो आफैमा पनि च्यालेन्ज भएको विषय हो, जसलाई सामान्य रूपमा नलिनु होला। सामान्य रूपमा लगेको नतिजा अस्ति देखिसक्नु भएको छ। यदि खरिदारको तयारी गरिरहनु भएको छ भने पढाइ सेवामा चाहिँ क्लासमा जोइन गरिहाल्नुहोस्। तपाईँहरूको चाहिँ विशेष गरेर पढाइ सेवामा एकदमै गुणस्तरीय खालको भरपर्दो विश्वसनीय क्लास चाहिँ पढाइ सेवामा जिकेआइक्यूको भइरहेको छ र नासुको तिनवटै पत्र र खरिदारको तिनवटै पत्रको कक्षा अगाडि रनिङ भइरहेको छ। त्यो कुरा चाहिँ तपाईँले बुझ्ने है। र नेगेटिभ मार्किङ भनेको 0.2 अङ्कका दरले तपाईँहरूको काट्छ। भन्न खोजेको चाहिँ 20% भनेको कति भयो, 2 मार्क्सको चाहिँ 20% हो भनेको तपाईँहरूको 0.1 का लागि 0.2, यसै गरेर चाहिँ 2 मार्क्सको लागि 0.4 है। कति हो त, 0.4 तपाईँहरूको काट्छ है। भनेको नेगेटिभ भए बापत चाहिँ कति काट्छ त, 0.4 चाहिँ माइनस हुन्छ भन्न खोजेको मैले तपाईँलाई बुझाइदिन्छु। एउटा क्वेसन चाहिँ तपाईँले मिलाउनु भयो र एउटा क्वेसन चाहिँ रङ गर्नुभयो है, एउटा क्वेसन चाहिँ तपाईँको राइट भयो, एउटा क्वेसन चाहिँ रङ भयो भने यो दुईटा बापत तपाईँले कति पाउनुहुन्छ भने 1.6 मात्रै पाउनुहुन्छ। हेर्नुहोस् त, यदि योमा टिक नलाएको भए तपाईँले चाहिँ 2 पाउनुहुन्थ्यो, तर योमा टिक नलाएर तपाईँहरूको 1.6 भयो, घट्यो, नेगेटिभ भयो है। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो अब तपाईँहरूको आफ्नो तरिका हो है। यो कुरा चाहिँ यसरी बुझ्नु पर्यो है। यो सेटले आशा छ तपाईँहरूको चाहिँ केही न केही अभ्यासलाई चाहिँ विस्तार गरेको छ र सबैजना साथीलाई शुभकामना है धेरै धेरै। र तपाईँहरूको चाहिँ एकदमै अब पढाइ सेवामा जोडिनु भएका साथीहरूको सन्दर्भमा चाहिँ जुन हामीले पढेको नोट एकदमै कम्प्लिट चाहिँ त्यसलाई सक्नु होला। यदि पढाइ सेवामा नजोडिनु भएका साथीहरू हुनुहुन्छ भने पनि तपाईँलाई यो जुन हामीले गरेका फिडब्याकहरूले अवश्य पनि केही न केही चाहिँ लाभ मिल्ने नै छ होइन, त्यसमा चाहिँ दुविधा नै छैन है। ल सबैजना साथीहरूलाई शुभरात्रि र भन्दै आजको सेसन मैले यति नै गरेँ। यदि तपाईँहरू चाहिँ तयारी कक्षा लिन चाहनुहुन्छ भने त्यहाँ नम्बरहरू दिएको छ स्क्रिनमा, त्यो नम्बरहरूमा सम्पर्क गरेर साथीहरूले चाहिँ एडमिसन गर्नुहोला है त। भोलि बिहान इक्जाम हुँदैन है। ल सबैजना साथीहरूलाई चाहिँ धेरै धेरै शुभकामना है। ठिक छ, र भोलिको बसाइमा हामी पुनः भेट्नेछौँ भन्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।